जय गुरुदेव, राधे राधे। दर्शकवृन्द नमस्कार। कार्यक्रम तपोभूमिमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम प्रस्तोता म सीएम खनाल। कार्यक्रमको दोस्रो एपिसोडमा हुनुहुन्छ आज हामीसँग मनकामना ग्रुपका अध्यक्ष र जस्मिन पेन्ट्सका एमडी लक्ष्मण अर्याल। उहाँलाई हार्दिक स्वागत गर्न चाहेँ। सर, स्वागत छ यहाँलाई।
हजुर, thank you, नमस्ते।
तपाईँहरूले नेपालमा चाहिँ औद्योगिक क्षेत्रमा एउटा क्रान्ति नै गर्नुभएको छ भन्दा त्यति फरक नपर्ला। जस्मिन पेन्ट्स चाहिँ आजभन्दा 30 वर्ष अगाडि सुरु भयो, 30-32 वर्ष, करिब 3 दशक तपाईँहरूले पार गरिसक्नुभयो।
करिब 32 वर्ष अगाडि।
यो 3 दशक पार गरिसक्दा यहाँहरूका बिचमा उठेका चुनौतीहरू के कस्ता हुन् र जस्मिन पेन्ट्सको सुरुवात यहाँसम्म आइपुग्दाको अवस्थाबारे चर्चा गरौँ न।
धन्यवाद। जस्मिन पेन्ट्स 2051 सालमा हामीले एउटा घरको एउटा वेयर हाउसबाट चाहिँ सुरु गरेका थियौँ। त्यो सुरु गर्दाखेरि हामीसँग सामान्य प्रोडक्टहरूबाट मात्रै सुरु गरेर, केही एकदमै इनिसियल प्रोडक्टहरूबाट सुरु गरेर अनि विभिन्न उतार चढाव सबै कुराहरू पार गर्दै गर्दै आज यहाँसम्म आइपुग्दा जस्मिन पेन्ट्स आज हामी नेपाली मध्ये आज हामी 50-60वटा करिब नेपाली कम्पनीहरू छौँ। त्यो मध्ये हामी अगाडि छौँ। हामी करिब करिब नेपाल पेन्ट्स बजार आफैमा आत्मनिर्भर भइसकेको अवस्था छ। 3टा एमएनसीहरू छन् हामी कहाँ र बाँकी हामी 50-60वटा नेपाली कम्पनीहरू छौँ, जसले चाहिँ आज समग्र नेपाल पेन्ट बजारलाई चाहिँ हामीले चाहिँ आज चाहिँ थेगेर अगाडि बढिरहेको अवस्था छ।
कति नेपालीका घर रङ्गाउनु भयो आजसम्म आइपुग्दा?
यो अब यो गम्भीर कुरा गर्नुभयो, यो त मलाई लाग्छ लाखौँको रङ्गाइयो होला। अब यो 30-32 वर्षको अन्तरालमा चाहिँ अब दैनिक मेची महाकालीसम्म चाहिँ सयौँ घरहरू रङ्गाइँदै गरिएको हुन्छ। त्यो गर्दाखेरि त ठ्याक्कै मैले नम्बरमा भन्न सकिनँ, तर चाहिँ लाखौँ हुनुपर्छ जस्तो लाग्छ।
विशेष गरी अब तपाईँहरू यो 3 दशक पार गर्दै गर्दा त्यो स्थापना कालको एउटा चाहिँ सानो पृष्ठभूमि त जोड्नुभयो, कस्ता चुनौती झेल्नुभयो त्यो सुरुवात खण्डमा? तपाईँहरू त तपाईँहरूको बारेमा केही अध्ययन गर्दा 3जना दाजुभाइले सुरु गरेको यो कम्पनी अहिले चाहिँ नेपालको नेपाली मनको नेपाली रङ तपाईँहरूको नारा छ होइन? ती चुनौतीहरूका बावजुद पनि तपाईँहरू चाहिँ अब अहिले अर्बौँको टर्नओभर गरिसक्नु भएको छ। यहाँबाट जाउँ न, ती चुनौतीहरू के कस्ता झेल्नु पर्यो बिचमा?
हजुर, यो यस्तो छ, विगतमा त अब चुनौतीहरू यति धेरै पार गऱ्यौँ, यो त्यो अब यो धेरै लामो हुन्छ। तर पनि मैले केही कुराहरू राख्दा कस्तो भने पहिला हामीले यो सरफ मन्जन मसलाहरू आदि इत्यादि बनाउँथ्यौँ। त्यसबाट चाहिँ हामी मतलब एउटा एक किसिमले ब्याङ्क्रप्टै भएर एउटा धेरै सङ्घर्षहरू चाहिँ पार गर्दै गर्दै यहाँसम्म आइपुगेको हो। यो यात्रा पक्कै पनि सहज थिएन। हामी तिनजना दाजुभाइहरूले एउटा घरभित्र कोठाबाट हामी आफै बनाउने, आफै चाहिँ तपाईँको प्याकिङ गर्ने, आफै बजारमा बेच्न लैजाने, आफै पैसा उठाएर लिएर आउने, हामी 17, 18, 20 घन्टासम्म हामी काम गर्थ्यौँ। धेरै ठुलो चाहिँ यसमा यसले इतिहास बोकेको छ भन्ने मलाई लाग्छ। हामी एउटा ब्याङ्क्रप्टदेखि लिएर तपाईँको चाहिँ ह्यान्ड टु माउथ प्रब्लम्स, तपाईँका चाहिँ कर्मचारीहरूका समस्या, देशको प्रशासन आदि इत्यादि सबै कुराहरू, सिस्टम्सका प्रब्लमहरू, यी सबै कुराहरूलाई चाहिँ पार गर्दै गर्दै यहाँसम्म आइपुगेको छ।
सरफको कुरा गर्नुभयो, त्यो त कम्पनी नै तपाईँहरूले सायद बन्द गरेर यतातिर प्रवेश गर्नुभयो सायद।
हो हजुर, त्यो हामी पहिला चाहिँ सरफ मन्जनहरू बनाउँथ्यौँ। त्यो सरफ मन्जन, मसला, नेल पोलिस धेरै कुराहरू थियो। त्यसलाई हामीलाई गाइड गर्ने त्यतिखेर चाहिँ हाम्रा साथीहरूले, सहकर्मीहरूले त्यसलाई त्यसै किसिमले चाहिँ मिसगाइड गर्नुभयो। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ प्रोपरली चाहिँ अगाडि बढाउन सकिएन। त्यो पहिला हामी सरफ मन्जनहरू लगायत धेरै कन्ज्युमर प्रोडक्टहरू बनाउँथ्यौँ त्यसमा।
अब अहिले यसो सफल उद्यमीहरू देख्दाखेरि चाहिँ बाहिर उनीहरूको बारेमा आर्टिकलहरू कतै कतै देखिन्छन् कि 35 रुपियाँबाट सुरु गरेको व्यवसाय होइन, 2000बाट सुरु गरेको व्यवसाय भन्ने अनेक समाचारहरूमा पढ्न सुन्न पाइन्छ। तपाईँहरूले चाहिँ ठ्याक्कै कति रुपियाँबाट सुरु गर्नुभयो, कति हजारबाट सुरु गर्नुभयो?
सुरुवाती ठाउँमा
यस्तो छ, अब सुरुवात मैले यसलाई त जिरोभन्दा हुन्छ। मैले भएको मेरो पहिला जुन सरफ मञ्जनको कुरा गऱ्यौँ, त्यो सरफ मञ्जनबाट चाहिँ हामी विक्षिप्त भएर सबै भएको श्री सम्पत्ति सबै कुराहरू ब्याङ्कमा बेचेर सबै कुराहरू सकेर अनि यतातिर सुरु गरेको हो। यसलाई जिरोबाट सुरु गरेको भन्दा पनि हुन्छ करिब करिब। त्यसपछि जब त्यो बिग्रिसकेपछि हाम्रा इष्टमित्रहरूले विदेश जानको लागि चाहिँ हामीलाई भन्नुभएको थियो, तर मलाई चाहिँ नेपालमै केही गर्नुपर्छ भन्ने थियो। मेरो पहिलेदेखि नेपालमै केही उद्योग धन्दाहरू व्यवसायहरू गर्नुपर्छ भन्ने थियो। त्यसले गर्दाखेरि विदेश जाने कयौँ अवसरहरूलाई त्यागेर ल फेरि अर्को पनि एउटा प्रयास गरौँ न भनेर हामी यता जस्मिन पेन्ट्सतिर लाग्यौँ।
ठ्याक्कै यो 3 दशकको अवधि पार गर्दै गर्दा तपाईँहरू आफै पनि विदेश जानबाट यहीँ नेपालमै रोकेर केही गर्नुपर्छ भन्ने चिन्तनका साथ अगाडि बढ्नुभयो। सँगसँगै अब तपाईँहरूको कम्पनी चाहिँ अहिले स्थापना भइसके पछाडि धेरैले रोजगारी पनि पाउनु भएको छ, अर्थात् विदेश जाने जनशक्ति पनि तपाईँहरूले रोकिराख्नु भएको छ कि कति कामदार हुनुहुन्छ अहिले तपाईँहरूको कम्पनीमा?
हाम्रो जस्मिन पेन्ट्समा चाहिँ प्रत्यक्ष लगभग 125 जना जति कर्मचारीहरू हुनुहुन्छ साथीहरू। समग्र मनकामना ग्रुपभित्र कुरा गर्दा मलाई लाग्छ 300 प्लस जति हुनुहुन्छ होला ग्रुपभित्र,
मनकामना ग्रुपभित्र जस्मिन पेन्ट्समा मात्रै कति?
125 जति।
125।
हजुर।
झन्डै वैदेशिक रोजगारीमा जानेको लर्को धेरै नै छ, 2000 भन्दा माथि जनशक्ति अहिले दैनिक रोजगारीमा गइराखेको छ। हाम्रो नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने वार्षिक 5 लाख श्रमशक्ति चाहिँ श्रम बजारमा उत्रिन्छ होइन। अब तपाईँहरूले यो यति योगदान दिइराख्दा चाहिँ औद्योगिक क्षेत्रमा धेरै समस्याहरू छन् कि तपाईँहरूले त्यो 50को दशकमा यो स्थापना गर्दा कम्पनी, त्यति बेला नेपालमा धेरै कम्पनीहरू बन्द भएका थिए। अहिले पनि चर्चा चल्छ होइन, जनकपुर चुरोट कारखानाहरू, हेटौडामा भएका विभिन्न कल कारखानाहरू, काठमाडौँकी पनि जुत्ता चप्पल कारखानाहरू धेरै बन्द हुन पुगे। त्यस्ता उद्योगहरू बन्द भइराख्दा चाहिँ हामी चाहिँ स्थापित हुन सक्छौँ भन्ने चाहिँ कस्तो चाहिँ आधार लिएर तपाईँहरू अगाडि बढ्नुभयो?
मलाई के लाग्छ भने कुनै पनि काम आफैमा असम्भव र कठिन हुँदैन। बन्द हुने सवालमा कुनै पनि काम असफल हुने, बन्द गर्नुपर्ने परिस्थिति आउँदैन। त्यो किन मात्र हुन्छ भने जब हामीले काम गर्दाखेरि त्यो कामको एउटा गहिराइमा पुग्दैनौँ, त्यसको चाहिँ वस्तु परक भएर त्यसलाई चाहिँ एउटा चाहिँ कार्यान्वयन गर्न सक्दैनौँ, त्यसपछि त्यो काम असफल हुने हो। यहाँले अहिले केही नाम लिएको जस्तो जनकपुर चुरोट कारखाना, हेटौँडा उद्योग, सिमेन्ट उद्योग, तपाईँको चाहिँ बुटोल धागो उद्योग, गोरखखाली टायर, यी लगायत जति पनि उद्योगहरू छन् त्यसमा यी आफैमा एकदमै पोटेन्सियल र राम्रा उद्योगहरू हुन्। यसमा के भयो भने त्यसको चाहिँ कामको विषयमा चाहिँ सिरियसनेस भएन, त्यहाँ राजनीतिकरण भयो, धेरै चाहिँ त्यहाँ विभिन्न खालका चाहिँ अब्सट्याकल्सहरूले त्यसलाई चाहिँ समस्या पारेको। अन्यथा तपाईँको चाहिँ कुनै पनि कामहरू असफल हुँदैन भन्ने चाहिँ हाम्रो मान्यता थियो। त्यसलाई यदि असफल हुनु भनेको हामीले त्यो काम गर्न जानेनौँ भन्ने कुरा बुझ्नुपर्छ। असफल हुनु भनेको चाहिँ अन्यथा त्यही उद्योग कसैले गर्दाखेरि चाहिँ, त्यही व्यवसाय कसैले गर्दाखेरि चाहिँ चलिरहेछ, कसैले गर्दाखेरि चलिरहेको छैन भनेको जसले गर्दा चलेन अथवा बन्द भयो त्यो उसले केही कुराहरू त्यहाँ चाहिँ मिसिङ गरिरहेछ, उसले त्यहाँ केही कुराहरू जानेन। यदि हामीले एउटा कुरा, म एउटा उदाहरण सेयर गरौँ यो विषयमा। एउटा कैयौँ मान्छेहरूले एउटा चिया पसल खोलेर तपाईँको चाहिँ नचलेर बन्द भएका उदाहरणहरू पनि छन्। हाम्रो इन्डियाको एकजना एउटा के चायवाला भाइले तपाईँको चिया बेचेर बिलिनियर भएर, डल्ली चायवालाले चाय बेचेर तपाईँको चाहिँ बिलिनियर भए।
डल्ली चायवाला
अहिले उनी चाहिँ अहिले उनको पछाडि फ्रेन्चाइज खोल्नलाई 200-300 जना मान्छे अझै पनि तपाईँको चाहिँ एप्लिकेसन दिएर बसेको अवस्था छ।
जसलाई भेट्न बिल गेट्स सम्म आएर
आएर उनको पसलमा चिया खाएपछि उनले चाहिँ त्यो राइज गरे। त्योसम्म अहिले उनका संसारका हस्तीहरू उनले पकाएको चिया खानलाई चाहिँ तपाईँको चाहिँ आतुर छन्। भनेको के हो भन्दाखेरि त्यो कामभित्रै अवसर खोज्ने हो, त्यसलाई नै कसरी व्यवस्थापन गरेर अगाडि बढ्ने त्यो चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई।
ठ्याक्कै काम गर्ने ऊर्जाशील समय भनेर चाहिँ एउटा युवा जनशक्तिलाई बुझ्ने गरिन्छ होइन। मान्छेले उद्यमशीलता, केही सामान्य व्यवसाय अथवा रोजगारीका अवसरमा वैदेशिक यात्रातिर लागे पनि एउटा निश्चित सर्टेन समय हुन्छ कि झन्डै त्यो ऊर्जाशील समय भनेको चाहिँ हाम्रो नेपालको परिप्रेक्ष्यमा हेर्दा 16 वर्षदेखि 40 वर्षको उमेर समूहभित्रलाई चाहिँ औपचारिक रूपमा युवा जनशक्ति भन्दा हुन्छ भनेर सरकारले नै भनेको छ। तपाईँहरू यो व्यवसाय सुरु गर्दा तीनजना दाजुभाइ चाहिँ कति उमेरको हुनुहुन्थ्यो?
म चाहिँ 18-19 वर्षको थिएँ। दाई मेरो विचारमा दाई 24, 25, 26 वर्षको हुनुहुन्थ्यो होला। भाइ चाहिँ स्कुल पढ्दै थियो। भाइ चाहिँ जब अलिअलि हामी काम गर्दा गर्दै थोरै एउटा लेभलमा अगाडि बढिसकेपछि त्यो चाहिँ अनि भाइ पछि आएर अनि कलेज जाँदै काम गर्दै गर्दै गरेर उसले पछि जोइन गर्यो। हामी त्यसरी सुरु गरेका थियौँ। अघि हजुरले भनेको एउटा कुरामा मैले थोरै जोड्न चाहेँ। त्यसमा जुन एउटा युवा अवस्था भन्दाखेरि चाहिँ 40 वर्षसम्मलाई मान्नुपर्छ, तर काम गर्ने उमेर चाहिँ मलाई लाग्छ जबसम्म हात खुट्टाहरू चल्छन् 70-80 जतिसम्म शरीरले साथ दिन्छ तबसम्म काम गर्नुपर्छ, तबसम्म त्यो चाहिँ एउटा काम गर्ने उमेर हो, समय हो भन्ने मलाई लाग्छ। हामीले विदेशमा पनि विकसित देशहरूमा पनि गएर हेऱ्यौँ भने एकदमै एजेड मान्छेहरू पनि आएर बिस्तारै तपाईँको काउन्टरमा के सकिन्छ सानो ठुलो कामहरू गरेका हुन्छन्। त्यो कामहरू काम गर्ने एउटा चाहिँ प्रवृत्तिलाई चाहिँ निरन्तर दिनुपर्छ भन्ने मलाई लाग्छ। हामी कहाँ एउटा अलिकन खराब चाहिँ कल्चर कस्तो छ भने अब एक दुई भाइ छोराहरू विदेश गएपछि अब मेरो सुखका दिन आए, ल तेरो सुखका दिन आए, अब काम गर्ने होइन भन्ने छोरा छोरीले पनि विदेशबाट त्यस्तै खालको निर्देशनहरू दिने, चाहिँ काम गर्नु पर्दैन भन्ने खालका कुराहरू, अब त बस खा भन्ने खालका कुराहरू हुन्छ। तर त्यो कुरा होइन, आफू सकेसम्म हात खुट्टाहरू नङ्ग्राहरू खियाइरहनुपर्छ भन्ने लाग्छ मलाई।
अहिले तपाईँहरूको दैनिक टर्नओभर चाहिँ कति छ?
दैनिक त ठ्याक्कै मैले पनि अहिले उसमा छैन, त्यसलाई हामी ग्रुपको सबै गर्दा हामी मोटामोटी त्यो 200-250 करोडको उसमा छौँ मोटामोटी।
अब तपाईँहरूले सुरु गर्दै गर्दा त्यति आधुनिक घरहरू बनेका थिएनन् होइन, यत्रतत्र पुराना डिजाइनका घरहरू भेट्न पाइन्थ्यो। अब अहिले त आधुनिक घरकै युग हो भन्दा त्यति फरक पर्दैन। नर्मल्ली गाउँमा बनेका घरहरू पनि बिल्डिङ नै बन्न थालिसके, कङ्क्रिटका घरै बन्न थालिसके। अब माटे घरमा त माटाले लिपपोत गरिन्छ, अब नयाँ बिल्डिङहरू बनिसके पछाडि त लाग्छ यो चाहिँ नेपाली उद्योगहरूको लागि एउटा सुनौलो अवसर पनि हो क्या, तपाईँहरू जस्ता उद्यमीहरूको लागि पनि। अब ठ्याक्कै त्यति बेलाको सुरुवाती क्षणमा तपाईँहरूलाई धेरै चुनौती खेप्नु परेको थियो, अहिलेसम्म आउँदा ती चुनौतीहरू कम कम हुँदै गएका छन् होइन। अब यो आधुनिक घरहरूको युगमा चाहिँ तपाईँहरूका ती पुराना कुराहरूलाई अपडेट गर्दै लानु भएको छ होला होइन, अलिकति जाउँ न। अब सँगसँगै तपाईँहरूलाई एउटा च्यालेन्ज छ कि इन्टरनेसनल विभिन्न कम्पनीहरूले नेपाली बजारमा आफ्नो एउटा एकाधिकार जमाइ पनि रहेछन्।
हजुर, यसमा कस्तो हुन्छ भने यो हजुरको चुनौती अवसर भन्ने कुरा व्यवसायमा सधैँभरि हुन्छ। हामीले समग्र एउटा चाहिँ उद्यमशीलताको व्यावसायिकताको कुरा गरौँ, पेन्ट्स मात्रै होइन, आज डन्डी सिमेन्ट लगायत अरू विभिन्न लत्ता कपडा खाद्य पदार्थहरू कसैको पनि त्यो कुराहरू निरन्तर रहन्छ। हजुरले भन्नुभएको जस्तो एउटा समयक्रमसँगै एउटा हिजो हामीले चाहिँ एउटा जुन रातो माटोहरू लिपेर हाम्रो आएको संस्कार कल्चर आज चाहिँ अत्याधुनिक एउटा चाहिँ प्रयोगशालामा परीक्षण गरेर निक्लिएका लग्जरिज पेन्ट्सहरू हामीले चाहिँ बजारमा चाहिँ यतातिर सप्लाई गरिरहेका छौँ। समय सँगसँगै यो एउटा चाहिँ परिवर्तनको एउटा पाटो हो। यसमा कस्तो हुन्छ भने अझै नयाँ प्रविधिहरू अहिले त अब यो फायर रेसिस्टेन्स प्रोडक्टहरू आगो लागि नहुने, अहिले हामी डट पिकअप रेसिस्टेन्स प्रोडक्टहरू बनाइरहेका छौँ जुन धुलो आफै झर्ने, यी लगायत अब यो समय सँगसँगै यो एउटा चाहिँ माग हो, एउटा चाहिँ यो परिवर्तनशीलताको एउटा चाहिँ क्रम हो। हिजो माटोले लिपेको हाम्रो चाहिँ 30-35 वर्ष 40 वर्ष पुरानो इतिहास आज चाहिँ यो लग्जरिज पेन्ट्सहरू चाहिँ हामी चाहिँ बनाएर सप्लाई गरिरहेछौँ। अझै यी नयाँ कुराहरू परिष्कृत हुँदै आउनेछन्, यी कुराहरू बिस्तारै भइरहनेछन् र हामीले पनि अहिले नयाँ केही प्रोडक्टहरू अरू यो लन्च गर्ने तयारीमा छौँ। छिटै केही अझै लग्जरिज र केही नयाँ फिचर्सहरूसहित हामी केही नयाँ थप प्रोडक्टहरू लिएर आउँदैछौँ अझै।
स्पेसल्ली हाम्रो प्रोग्रामको उद्देश्य पनि नेपाली समाजलाई चाहिँ बलियो नै बनाऊ होइन, विभिन्न उद्यमीहरूका कुराकानी बुझौँ भन्ने मनसाय नै हो। नाम पनि हजुरले देख्न सक्नुहुन्छ, तपोभूमि भनेर राखेका छौँ। हामीलाई कुनै इन्टरनेसनल कार्यक्रमहरू गर्नु पनि छैन, राष्ट्रिय स्तरकै समस्याहरूलाई चाहिँ उजागर गर्नु छ। अब यो सँगसँगै चाहिँ एउटा नेपालमा सबैभन्दा ठुलो च्यालेन्ज भनेको के छ भने वैदेशिक रोजगारीमा जानेको सङ्ख्या पनि सरकारी कर्मचारी पनि जागिर छोडेर गइरहेछन् होइन, शिक्षकहरू पढाउँदा पढाउँदै वैदेशिक रोजगारीमा गएको देखिन्छ। अब अधिकृत लेभलका मान्छे, उपसचिव लेभलका मान्छेहरूसम्म कोरियाको रोजगारीमा गइरहेको मैले नै प्रत्यक्ष देखाएको छु, प्रत्यक्ष भेटेर कुराकानी गरेको छु। डिबी भरेर जानेहरूको लर्को पनि त्यत्तिकै नै छ। यो भनेको नेपालमा रोजगारीको समस्या मात्रै होइन कि रोजगारी भएका मान्छे पनि पलायन भइरहेछन् भनेपछि समस्या चाहिँ यहाँ पारिश्रमिकको आउँछ कि। तपाईँहरूले त्यो ब्यालेन्सलाई चाहिँ कसरी अगाडि बढाउनु भएको छ?
यसमा यस्तो छ, यो धेरै कुराहरूले यसले म्याटेरियलाइज गर्छ जस्तो लाग्छ। यो हजुरको तपाईँको परिश्रमिकको कुरा मात्रै होइन, तपाईँको यो अवसरको कुरा मात्रै पनि होइन, यसमा चाहिँ धेरै कुराहरू हुन्छ। अब यसलाई संसारभरि एउटा के छ भने माइग्रेसनको एउटा परम्परा संसारभरि छ। आज युरोप अमेरिका जस्ता विकसित राष्ट्रका मान्छेहरू पनि कम विकसित राष्ट्रमा गएर बस्न रुचाएको अवस्थाहरू छ। युरोप अमेरिकाका मान्छेहरू नेपाल, भुटान, बङ्गलादेश जस्तो देशहरूमा गएर पनि बस्छन्। यो कुराहरूलाई अनौठो रूपमा लिनु पर्दैन। तर समस्या के हो भने हामी कहाँ चाहिँ एउटा चाहिँ अवसरको र यहाँ चाहिँ काम गर्ने वातावरणको अभावले गर्दाखेरि चाहिँ बढी रोजगार वैदेशिक रोजगारमा मान्छेहरू पलायन भएको अवस्था छ। यसलाई कन्ट्रोल गर्नु राज्य र हामी सबै नागरिकहरूको एउटा कर्तव्य हो, आवश्यकता छ। अथवा हामी कहाँ भए हामी न अन्यथा हामीभित्र भएका अवसरहरू पनि हामी चाहिँ त्यो भोलि लुज गर्दै जान्छौँ। यो हामी सबैको लागि एउटा चाहिँ ठुलो भोलि गएर एउटा क्षति हुने परिस्थितिहरू सिर्जना हुन सक्छ। यसमा तपाईँले जोड्नुभएको परिश्रमिक को कुरामा चाहिँ हामी कहाँ पनि तपाईँको चाहिँ 3, 4, 5 लाख रुपियाँ खाने कर्मचारी पनि हुनुहुन्छ। अब
हो, मैले जिज्ञासा हजुरलाई चाहिँ अरू मान्छेलाई पनि ओहो एउटा चाहिँ नेपालमा स्थापित भएको कम्पनी होइन, 30 वर्षकै अन्तरालमा त्यो कम्पनीमा काम गर्ने एउटा कर्मचारीले कति खान्छ होइन, सिनियर कर्मचारीदेखि जुनियरसम्मको कति रहेछ रेसियो भनेपछि त मान्छे नेपालमै पनि काम गर्न इच्छुक हुन्छ होइन, यसले उद्यमशीलता पनि अझै मात्रामा बढाउला। सुरु गरौँ सर, कन्टिन्यू गरौँ।
हजुर, ओके, हामीले पनि वार्षिक हाम्रो सिटिसी हाम्रा कर्मचारी साथीहरूको कतिको तपाईँको चाहिँ 30, 40 लाख, 50 लाख रुपियाँ हामी पनि प्रोभाइड गरेका छौँ। हामीभन्दा अझै ठुला कम्पनीहरूले वार्षिक करोडौँ रुपियाँको सिटिसीहरू प्रोभाइड गरेको पनि अवस्था छ। त्यो कुराहरू चाहिँ हामीमा एउटा कस्तो प्रविधि छ भन्दाखेरि अलिकन विदेशको एउटा चाहिँ त्यहाँको सुन्दरतासँग चाहिँ क्षणिक रूपमा चाहिँ अलिकन चाहिँ आकर्षण भएर विदेश जाने र यहाँको कुराहरूलाई चाहिँ हामीले लेस प्रायोरिटीमा राख्ने गर्दाखेरि यी समस्याहरू आएको हो। अवसरको यहाँ कमी छैन जस्तो मलाई लाग्छ, यहाँ सेवा सुविधाको कमी छैन जस्तो लाग्छ। तर के छ भने कसै पनि मान्छेले आज इनिसियल्ली नै अब उसले ठुलो सपना इच्छा राखेर लाखौँ रुपियाँको सपना देखेर नहोला, बिस्तारै त्यो कुराहरू यहाँ सम्भव छ। धेरै अवसरहरू यहाँ मैले देखिराखेको छु। हामी पनि अझै धेरै कामहरू अगाडि बढाउने क्रममा छौँ। यहाँ हामीका अवसर किन पनि छ भने हामी बल्ल अति कम विकसित राष्ट्रबाट विकसित राष्ट्रको एउटा श्रेणीमा हामी चाहिँ जाँदैछौँ, उक्लिँदैछौँ। त्यो भनेको हामी कहाँ धेरै काम गर्ने सम्भावनाहरू छ। हामीले अझै ठुला ठुला युनिभर्सिटीहरू बनाउन बाँकी छ, ठुला ठुला बाटाघाटाहरू बनाउन बाँकी छ, होइन? हामी कहाँ ठुला ठुला हाइड्रो पावरहरू बन्दैछन्, तपाईँको चाहिँ विद्यालयहरू, हस्पिटलहरू, यी सबै कुराहरू बन्न बाँकी छन्। यो भनेको चाहिँ अवसर हो, अपर्च्युनिटी भनेको यही छ। कहाँ छ भन्दा यी सबै बनाउनु गर्नु भनेको अवसर हो। हामी आत्मनिर्भर हुनु छ, सबै हाम्रा आफ्ना प्रोडक्टहरूमा हामी आत्मनिर्भर हुनु छ। हामीले वैदेशिक व्यवसाय व्यापार घाटा जुन छ त्यसलाई घटाउनु छ।
होइन। हाम्रो चाहिँ आज हामीले चाहिँ तपाईँको यी सबै कामहरू गरिरहँदा यी सबै रिजल्टहरू हामीले चाहिँ यसलाई चाहिँ टार्गेट मानेर गोल मानेर अगाडि बढ्यौँ भने यी हामीले यहाँ धेरै अवसरहरू चाहिँ सिर्जना गर्न सक्छौँ। यो कुरा चाहिँ प्राइभेट सेक्टर र गभर्मेन्ट बिचमा चाहिँ हामीले तालमेल गरेर गऱ्यौँ भने यो धेरै सम्भावनाहरू छ भन्ने मलाई लाग्छ। यी सम्भावनाहरूलाई चाहिँ तपाईँको हाम्रो चाहिँ राज्यले तपाईँको आज विदेशीका दाजुभाइहरू दिदीबहिनीहरूलाई यो कुराहरू देखाउनु पर्यो, उहाँहरूलाई अवसरहरू यस्ता छन् भनेर चाहिँ उहाँहरूलाई चाहिँ यहाँ कल गर्नु पर्यो।
एकदमै चर्चाको विषय बन्छ कि बेला बेलामा यो PPP model भनेर होइन, निजी क्षेत्र र सरकारी क्षेत्र अनि सहकारी क्षेत्र मिलेर चाहिँ साझेदारीमा नेपालका विभिन्न कामहरू गर्नुपर्छ भनेर। तर ठ्याक्कै त्यो एउटा एकद्वार प्रणालीबाट काम चाहिँ भएको देखिँदैन। उद्यमीहरूले बारम्बार समस्या छ, यसमा चाहिँ राज्यले नै केही गर्न सकेन भन्ने खालका समस्याहरू पनि उठाउनुहुन्छ। आन्दोलनहरू पनि चर्किराखेकै छन् नेपालमा, प्राय सडक खाली नै हुँदैन। समस्या चाहिँ यिनै हुन्, रोजगारीका होइन, उद्यमशीलताका समस्याहरू हुन्। अलिकति यो PPP model चाहिँ तपाईँहरूले बिचमा के के कठिनाइहरू झेल्नुभयो, काम गर्न कतिको सहजता छ, धेरै व्यवसाय आन्दोलनमा उत्रिराख्नु भएको छ नि?
यस्तो छ, काम गर्दाखेरि समस्याहरू जहाँ पनि हुन्छन्। हामी कहाँदेखि लिएर एकदमै विकसित राष्ट्रहरूमा पनि काम गर्ने समस्याहरू हुन्छन्। तपाईँले भन्नुभएको जस्तो बाटोमा चाहिँ आज दैनिक हाम्रो आन्दोलनहरू, विभिन्न माग नाराहरू जुन चाहिँ चलिरहेछन्, यो प्रविधिलाई हामी सबै मिलेर रोक्न जरुरी छ। मलाई लाग्छ यो हाम्रो देशको लागि यो एकदमै दुर्भाग्य र एउटा चाहिँ दुःखद यो परिस्थितिहरू बनिरहेछ भन्ने मलाई लाग्छ। आज हामी यति सानो देशमा यति धेरै राजनीति गरिरहेछौँ, यति धेरै राजनीतिक पार्टीहरू आज हामी कहाँ छन्, यति धेरै सांसद सङ्ख्याहरू छ, तिन तिन तहको चाहिँ हामीसँग सरकारहरू छ। यो सबै कुराहरू भनेको के हो भने आज अझै यति हुँदाहुँदै पनि नेताहरूलाई अझै कर्मचारीहरू आफ्नो कार्यकर्ताहरू व्यवस्थापन गर्नलाई नयाँ नयाँ तपाईँका समिति उपसमिति नयाँ किसिमका चाहिँ अरूहरू अझै बनाउँदै लानुपर्ने खालको अवस्था छ। यो सबभन्दा ठुलो चाहिँ विडम्बना हो। हामीले यो राजनीति यति धेरै, अलि राजनीति धेरै भयो भन्ने मलाई लाग्छ। राजनीति आफैमा एउटा महत्त्वपूर्ण हो। राज्य सञ्चालन गरिरहँदा राजनीति त्यो भित्रको प्रणालीले नै तपाईँको सबै कुराहरूलाई चाहिँ फेसिलिटेट गर्ने हो। तर यो अलि बढी भयो। विकसित राष्ट्रहरूमा तपाईँको चाहिँ आज त्यहाँ कुनै पनि क्षेत्रको उम्मेदवारहरू खोज्नलाई रिक्वेस्ट गर्नुपर्छ, आऊ आएर एउटा टेनर गरिदेऊ, यो अलिकन तिमीले पनि एउटा चाहिँ आफ्नो तिम्रो के छ, तिम्रो उसको एक्सपर्टिजहरू के छ, यो प्रयोग गरेर एउटा चाहिँ राज्यलाई, एउटा यो सिटीलाई, यो तिम्रो ठाउँको लागि एउटा केही काम गर भनेर भन्नु, अनुरोध गरेर बोलाउनुपर्छ। हामी कहाँ चाहिँ एउटा वडा सदस्यको लागि चाहिँ एउटा आज सयौँ उम्मेदवारहरू हुन्छन्, करोडौँ रुपियाँ खर्च गर्ने प्रविधि भइसकेको छ एउटा वडा सदस्यबाट। भनेपछि यो राजनीति धेरै भएको छ, यसले गर्दाखेरि दैनिक सडकमा चाहिँ यो नारा आन्दोलन जुलुस धेरै भएको हो। यसले चाहिँ अवसरहरूलाई चाहिँ कटौती गर्दै लान्छ, हामी झन् चाहिँ हामी डिग्रोथ हुन्छौँ जस्तो मलाई लाग्छ। यो कुराहरूलाई राजनीतिक दलहरूले, बुद्धिजीवी सर्कलहरूले र सबै एउटा चाहिँ आम मानिसले यो कुरा बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ।
विदेशी रङका चाहिँ बर्जर, एसियन पेन्ट्सहरू नेपाल भित्री राख्दा ठ्याक्कै तपाईँहरूलाई मार्केटमा गएर लु न हाम्रो जस्मिन पेन्ट्स पनि प्रयोग गरिदिनुहोस् भन्दाखेरि त त्यस्तै चुनौतीहरू त आइलाग्या होला होइन, सहजै नस्वीकारिदिने, के हो चाहिँ यसको फाइदाहरू बताउनुहोस् भनेर त सोध्नु त पर्यो। तर जति सजिलै हामीले विदेशी ब्रान्डहरूलाई चाहिँ प्राथमिकतामा राख्छौँ, नेपाली ब्रान्डलाई चाहिँ अलिकति नराखेको हो कि जस्ता पनि बाहिर समस्या देखिन्छन्। अलिकति हजुरको अनुभव चाहिँ कस्तो छ?
यसमा कस्तो छ भने राज्यले पनि कुनै पनि नेपाली उत्पादनहरू 15% महँगो हुँदासम्म नेपाली उत्पादनहरू प्रयोग गर्नु भनेर भनेको छ। राज्य निर्माणका कुराहरूमा या आम कर्मचारीहरूले प्रयोग गर्ने कुराहरूमा, मन्त्रालय कार्यालयभित्र प्रयोग गर्दाखेरि कुनै पनि कुराहरूमा यो कुराहरू सरकारबाट निर्देशित भएर आएको हो, तर व्यवहारिकतामा यो कुराहरू छैन। आज हामीले नै राज्य सञ्चालन भइरहँदा कतिपय यस्ता चाहिँ ऊहरूमा हामीले यो प्रब्लम, म जस्ता धेरै व्यावसायिक साथीहरूले प्रब्लमहरू हामी फेस गर्दै आएका छौँ, यो कुराहरू छैन। र तपाईँले अर्को जुन भन्नुभयो, मैले पनि सुनेको थिएँ, हाम्रो माननीय विष्णु सापकोटाजी लगायत विभिन्न चाहिँ अग्रजहरूले यो कुराहरू हाउसहरूमा यो कुराहरू उठाउँदै आइरहनु भएको छ। हामीले स्थानीय स्तरमा उत्पादन गरेका चिजहरूलाई प्रशय गर्नुपर्छ भन्ने कुरामा यसमा दुई मतै छैन। तर राज्यको जुन चाहिँ नीति र कार्यान्वयन गर्ने एउटा पाटोको बिचमा ठुलो ग्याप छ कि अब त्यहाँ नीति निर्माताको हिसाबले चाहिँ त्यो कुराहरू चाहिँ लेखिन्छ, त्यो मेन्सन भएर आउँछ, तर त्यसलाई कार्यान्वयन गर्ने कुराहरूमा त्यो कुराहरू राज्य विभिन्न चरणमा चुकेको अवस्था छ। अब तपाईँले भन्नुभयो गाँजा, रक्सी आदि इत्यादि कुराहरू, एउटा कुरा के छ भने स्वास्थ्यलाई प्रत्यक्ष असर पार्ने कुनै पनि कुराहरू यसमा चाहिँ चाहे त्यो मात्रै कुरा नगरौँ, अरू फलफुल, तरकारी, औषधि जति पनि कुराहरू छन्, पानीहरू भनौँ, तपाईँको यो सबै जुन अहिले बजारमा छ्यापछ्याप्ती छ, यो कुराहरूमा राज्यको एकदमै प्रभावशाली एउटा चाहिँ नियन्त्रण हुनुपर्छ भन्ने मलाई लाग्छ। अब राज्यले भन्सारमा फलफुल तरकारी चेक जाँच गर्ने भन्दाखेरि त्यो विभिन्न कारणले रोकियो। अब अहिले हामीले बजारमा प्रयोग गर्ने विभिन्न खाद्य पदार्थहरू आज विषादी छ भनेर सुन्ने गरेका छौँ, होइन? यी कुराहरूलाई नियन्त्रण गर्दै यी कुराहरूलाई चाहिँ हाम्रो चाहिँ स्वास्थ्यलाई असर नपार्ने गरेर गर्दै गर्दै गर्दा हाम्रा गाउँघरमा बनेका लोकल रक्सीहरूलाई त्यसलाई एउटा राज्यले चाहिँ एउटा टेक्निकल सपोर्ट गर्न सक्छ कि त्यसलाई अझै रिफाइनरी गरेर कसरी राम्रो बनाउन सक्छ, त्यसलाई एउटा ब्रान्ड बनाएर त्यसलाई एक्सपोर्ट गर्ने किसिमले या मुलुकभित्र पनि त्यसलाई कसरी चाहिँ एउटा चाहिँ व्यवस्थित तरिकाले परिचालन गर्न सकिन्छ, त्यो एउटा चाहिँ सप्लाई गर्न सकिन्छ, त्यो कुराहरूमा गर्दाखेरि केही हदसम्म भए पनि हामीले इम्पोर्ट गरेर खाने एउटा चाहिँ रक्सीहरू चाहिँ तपाईँको या कुनै पनि चिजहरू त त्यसलाई हामी कम गर्दै लान सक्छौँ भन्ने मलाई लाग्छ। यो तपाईँले उठाएको विषय एकदम महत्त्वपूर्ण हो, तर यसमा राज्यले चाहिँ ध्यान दियोस् चाँडै र सम्पूर्ण चाहिँ खाद्य पदार्थहरूलाई पहिला चाहिँ स्वास्थ्यको दृष्टिकोणबाट उपयुक्त किसिमले यसको चाहिँ चेक जाँच गर्दै अगाडि बढाउन जरुरी छ भन्ने मलाई लाग्छ।
यो उद्यमीहरूको विषयमा चाहिँ राज्यले यो स्टार्टअप कर्जा भनेर पनि सुरु गरेको छ कि, तर ठ्याक्कै उद्यमीहरू चाहिँ त्यसमा आकर्षण हुन चाहिँ सक्नु भएको छैन कि, खासै देखिँदैन होइन। केही नवउद्यम सुरु गर्ने कोही विद्यार्थी वर्गका मान्छेहरू पनि हुन्छन्, उनीहरूलाई पनि तान्नलाई राज्यले त प्रयास त गरिरहेछ। तर यो ठ्याक्कै यस्तो स्टार्टअप कर्जा ल्याइराख्दा चाहिँ के के कुराहरूमा चाहिँ फ्लेक्सिबिलिटी भयो भने उद्यमीहरू यसमा आउन सक्नुहुन्छ होला?
उद्यमशीलतामा युवाहरूलाई अगाडि बढाउने एउटा चाहिँ पोलिसी अन्तर्गत यो चाहिँ यो कर्जाको चाहिँ एउटा चाहिँ सुरुवात गरिएको हो। यो पनि कन्सेप्चुअल हिसाबले यो अत्यन्त राम्रो कुरा हो। यसको पनि व्यवहारिक पाटोहरूमा चाहिँ तपाईँको चाहिँ ल्याकिङ छ जस्तो मलाई लाग्छ। सही उद्यमशीलताको छनौट अनि उसले छानेको परियोजनाको छनौट र उसलाई फेसिलिटेट गर्दै तपाईँको चाहिँ कर्जा विस्तार गर्ने प्रक्रियाको यो तारतम्य चाहिँ नमिलिरहँदाखेरि चाहिँ यो प्रोग्राम राम्रो हुँदाहुँदै पनि यसले हाइट लिन नसकेको र यसले माइलेज नदिएको अवस्था हो, हैन?
कतिपय ठाउँमा चाहिँ गुनासाहरू पनि आएको थियो कि अब विद्यार्थीहरूलाई होइन सर्टिफिकेट चाहिँ धितो राखेको भरमा ब्याङ्कहरूले कर्जा प्रवाह गर्ने भनेर, तर कतिले पायौँ भन्नुभयो, कतिले चाहिँ पाएनौँ भन्नुभयो, यस्तो एकदम विरोधाभास छ क्या कुरा।
होइन, यो नपाउने कुरा होइन। यो चाहिँ आफ्नो सर्टिफिकेटहरू राखेर कर्जा लिन पाउने यो अन्तर्राष्ट्रिय प्रचलन पनि हो, यो राम्रो कुरा पनि हो मलाई लाग्छ। तर यसमा चाहिँ यो नियम विधानको कुरा र यसको चाहिँ कार्यान्वयनको पाटोहरू चाहिँ यसलाई केलाउन जरुरी छ। जस्तो त्यो आज कुनै मान्छेले उद्यमशीलताको लागि आज कर्जा लिँदैछ, उसले त्यो ऊ मान्छे कतिको पोटेन्सियल छ, त कस्तो उसले चाहिँ परियोजनाहरू कल्पना गरेको छ, त्यसको सम्भावनाहरू के छ, उसलाई चाहिँ एउटा विभिन्न त्यसलाई एङ्गल्सबाट त्यो कुराहरू जोड्नुपर्ने हुन्छ। जस्तो एउटा आज कर्जा दिँदैमा मात्रै राज्य सफल हुने या तपाईँको त्यो व्यवसायी त्यो व्यक्तिले चाहिँ तपाईँको चाहिँ व्यवसाय गर्न सक्छ भन्ने कुराहरू हुँदैन। त्यसलाई एउटा के छ भने जस्तो चाहिँ हाम्रो युवा उद्यमी मञ्चहरू छन्, होइन, तपाईँको विभिन्न खालका चाहिँ CNI, FNCCI विभिन्न सङ्घ संस्थाहरूका चाहिँ युवा सङ्गठनहरू छन्, उनीहरू मार्फत चाहिँ जोडेर उनीहरूलाई चाहिँ कुनै तरिकाले चाहिँ गरिदिँदाखेरि त्यसरी तारतम्य मिलाउँदाखेरि चाहिँ अझै प्रभावकारी हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँहरू मार्केटमा गइराख्दा जस्तै निजी क्षेत्रलाई अब कोही मान्छेले एउटा घर बनाउँछ सामान्य होइन, त्यहाँ गएर ल हाम्रो रङ राखिदिनुहोस् भन्दा त तपाईँहरूले चाहिँ कोही एउटा व्यक्तिलाई कन्भिन्स गर्नलाई त्यति समस्या नहोला। लाखौँ नेपालीको घर रङ्गाइसक्यौँ भन्नुभयो, एकदमै सकारात्मक सन्देश हो यो होइन। नागरिक त आफू अनुकूल लचक बन्दै जाने हो, तर सरकार पनि त्यत्तिकै लचक बन्नु जरुरी छ कि जस्तै विभिन्न सरकारी भवनहरू पनि बनिराखेका हुन्छन् होइन, अहिले पनि निर्माणाधीन चरणमा विभिन्न छन् भवनहरू, सरकारी भवनहरू। सरकारी भवनहरू पनि तपाईँहरूले पक्कै रङ्गाउनु भएको छ। कतिको लचक छ नि राज्य यस्तो विषयमा चाहिँ?
अब यस्तो छ, यो यसमा सरकारको नीतिहरूको एउटा पाटो भयो, त्यसको कार्यान्वयन गर्ने कुराहरूमा फेरि अर्को च्यालेन्जहरू छ।
15% बढी तिरेर चाहिँ भन्नुभयो नि, 15% बढी तिरेर चाहिँ विदेशी रङको साटो नेपाली रङ प्रयोग गरेको छ कि छैन सरकारी भवनहरूमा?
हो छ। भवन रङको मात्रै कुरा नगरौँ, तपाईँको चाहिँ म एउटा चाहिँ नेपाली उद्यमी भएको नाताले मैले समग्र व्यवसायको एउटा हकहितलाई पनि सम्बोधन गर्दा अझै राम्रो हुन्छ जस्तो लाग्छ। मेरो आफ्नो पीडा त त्यहाँभित्र परि नै हाल्छ, आफै अटोमेटिकली आउँछ।
हजुर, त्यो क्षेत्रसँग प्रत्यक्ष जोडिनु भएको हुनाले
प्रत्यक्ष म जोडिएँ, तर अप्रत्यक्ष रूपमा पनि समग्र तरिकाले हेर्दाखेरि राज्यको नीतिमा 15% बढी हुँदा पनि नेपाली उत्पादनहरू प्रयोग गर भन्ने एउटा चाहिँ छ कन्सेप्चुअल कुरा, तर त्यो व्यवहारिक पाटोहरूमा समस्या छ। तपाईँले भने जस्तै कति सरकारी भवनहरूमा चाहिँ हामीले पार्टिसिपेट गर्न नपाएको या चाहिँ हामीलाई विभिन्न बहानामा हामीलाई चाहिँ बाहिर एउटा चाहिँ निकालिएको अवस्था छ। त्यो हामी अब हामीसँग त्यो विभिन्न पक्षहरूसँग लडेर त्यसको बावजुद हामीले हाम्रो आफ्नो कोल्टामा रिजल्ट लिएर आउनुको विकल्प हामीसँग छैन। हामी त्यसको सङ्घर्षमा छौँ। एउटा तटस्थ एउटा नियम कानुनहरू बनोस्, सबै आम मान्छेले चाहिँ एउटा चाहिँ आफ्ना उत्पादनहरू सहर्ष तरिकाले चाहिँ सरकारी ठाउँहरू लगायत व्यक्तिगत हरेक ठाउँहरूमा चाहिँ प्रयोग हुन सकुन् र जुन राज्यले लिएको जुन चाहिँ 15% महँगो हुँदा पनि नेपाली उत्पादन प्रयोग गर्नुपर्छ भन्ने एउटा मान्यताले चाहिँ एउटा चाहिँ स्थापना हुँदै हाम्रै डन्डी सिमेन्ट्स, पेन्ट्स होइन, तपाईँका चाहिँ झ्याल ढोका यी जति पनि छन् निर्माण सामग्रीहरू, विद्युतका सामानहरू, यी सबै कुराहरूले चाहिँ ठाउँ पाउनुपर्छ भन्ने मलाई लाग्छ। बिस्तारै तपाईँको त्यो परिस्थितिहरू पनि बन्दैछ। आशा राखौँ सबै कुराहरू सकारात्मक तरिकाले अगाडि बढ्नेछन्।
हजुरले विभिन्न बहानामा हामीलाई कति बेला चाहिँ बाहिर निकाल्ने जस्ता कुराहरू पनि हुन्छन् होइन, केही न केही बहानाबाजीहरू बनाइन्छ। जति सहज रूपमा हामीले त्यो प्राप्त गर्नुपर्ने चिज प्राप्त गर्न सकेका छैनौँ भन्नुभयो। नेपालमा चाहिँ नेताहरूलाई, कर्मचारीहरूलाई एउटा ट्याग लाउँदै आएको छ कि चुनाव लड्दा व्यवसायीहरूले चाहिँ भरपाई गरिदिनु पर्ने, कर्मचारीहरूले चाहिँ सेटिङको भरमा चाहिँ काम गर्ने, सायद यही कुरालाई चाहिँ इङ्गित गर्न खोज्नु भएको हो।
होइन, यस्ता कुराहरू पनि छन्।
खुलेर भनिदिनु पर्छ नि, तपाईँहरू जस्तो व्यवसायीहरूले भनिदिनु भयो भने जनताले पनि थाहा पाउँछन् होइन?
होइन, यो कुराहरू अलिकन सहयोग आदान प्रदानका कुराहरू हुन सक्छन्, हुन्छन्। ती कुराहरू आफ्नो ठाउँमा चलिरहेछन्, हुनु भएन, भइरहेछन्, अलिअलि हुन्छन्।
हुन सक्छन्, हुन्छन् होइन, हुनै भएन नि त्यो विषय त होइन। कतिपय यहाँ व्यवसायीहरूले पनि कुरा चाहिँ एकदमै होइन, देखाउने दाँत एउटा, चबाउने दाँत अर्कै, अब सेटिङको भरमा काम गर्दा तपाईँहरूको त नेपाली ब्रान्ड हो, तपाईँहरूले खुलेर भनिदिँदा हुन्छ, विदेशी ब्रान्डहरू भित्रिरहेछन्, नेपालले पनि विश्व बजारमा गएर काम गर्न सक्छ होइन। पहिला नेपालको मार्केटलाई तपाईँहरूले कब्जा गर्ने हो।
होइन, यो सबै यो घाम जस्तै छर्लङ्ग छ। हामी नेपाली व्यवसायीहरू, हामी सानो टेक्नोलोजी, सानो पुँजी, हाम्रो चाहिँ अलिकन चाहिँ कमजोर जनशक्तिको बावजुद पनि हामी एउटा सङ्घर्ष गर्दैछौँ होइन। जुन एमएनसी लगायत ठुला कम्पनीहरू, वैदेशिक कम्पनीहरू, उनीहरूसँग चाहिँ हाम्रो सानो एउटा चाहिँ दायराभित्र बसेर हामीलाई काम गर्दा धेरै कठिनहरू छन्। अब यसमा राज्यले सोच्नुपर्ने हो र हामी व्यवसायीहरूको पनि हकहितको लागि लड्ने विभिन्न चाहिँ सङ्घ संस्थाहरू, एफएमसिसिआई, सिएनआई, चेम्बर्स, यी सबै कुराहरू छन्। अब यो उपभोक्ता ऊहरू पनि छन् होइन। यी सबै कुराहरूले आफ्नो ठाउँबाट चाहिँ लबिङ गरेको, काम गरिरहेको अवस्था पनि छ। अब एउटा के छ भने सबभन्दा समस्याको कुरा चाहिँ एउटा जुन भन्सार पोइन्टबाटै पनि धेरै कुराहरू चाहिँ त्यो कन्ट्रोल गर्नुपर्ने कुराहरू छ, त्यहीँबाट पनि धेरै चुहावट भएको कुराहरू चाहिँ बाहिर आएका छन्। र राज्यले नीति लिइरहँदाखेरि जुन उत्पादनहरूमा हामी आत्मनिर्भर भइसकेका छौँ, त्यस्ता उत्पादनहरूभन्दा ती सिमिलर नेचरका उत्पादनहरू बाहिरबाट आउँदाखेरि तिनीहरूलाई लगाउने कस्टम टेरिफहरू भन्सार दरहरू तपाईँको चाहिँ अलिकन फरक हुनु जरुरी छ। यो हरेक राज्यले चाहिँ उ गर्छ हैन, एउटा त्यस्तो खालको चाहिँ पोलिसीहरू अवलम्बन गरेको हुन्छ। हामी कहाँ पनि जुन उत्पादनहरू आज हामी पेन्ट्समा आत्मनिर्भर भयौँ भने पेन्ट्सको बाहिरबाट लिएर आउन चाहने, बाहिरबाट कुनै प्रोडक्टहरू लिएर आएर बेच्न चाहनेहरूको लागि हामीले टेरिफ बढाइदियौँ भने नेपाली उत्पादनहरूले नै त्यो ठाउँ पाउँछन् नि त। त्यस्तै तपाईँको हरेक अरू उत्पादनहरूमा पनि लत्ता कपडाहरू हुन सक्छन्, चाउचाउ बिस्कुटहरू हुनसक्छ होइन, यो कोल्ड ड्रिङ्क्सहरू, तपाईँको चाहिँ इनर्जी ड्रिङ्क्सहरू, केही कुराहरू करेक्सन पनि हुँदै आएका पनि छन्। ती कुराहरू एउटा राज्यले त्यतातिर ध्यान दिनुपर्ने छ भने अर्को कुरा चाहिँ जस्तो चाहिँ अहिले नेपाली उद्यमीहरूले प्रयोग गर्ने कच्चा पदार्थको हकमा भन्सार नीतिहरू अलिकन अस्पष्ट छ। त्यसमा चाहिँ एउटै केमिकल्सलाई पनि एउटै चिजलाई पनि फरक फरक तरिकाले हार्मोनी कोडहरू प्रयोग गर्न लगाउने, यहाँ चाहिँ तपाईँको फरक किसिमका टेरिफहरू चाहिँ पटक पटक फरक किसिमका टेरिफहरू लगाइदिने, यी आदि इत्यादि कुराहरू छन्। यी कुराहरूलाई करेक्सन गर्दै गयौँ भने तपाईँको चाहिँ भविष्यमा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
नेपालमा चाहिँ अब विशेष गरी विभिन्न देशहरूको उदाहरण दिने गरिन्छ होइन। अब सिङ्गापुर ढुङ्गा थियो, ली कुआन युले हिरा बनाए होइन। नजिकैको अब हामीले विभिन्न प्रसङ्गमा उठाउँछौँ क्या, हरेक एपिसोडमा उठाउँदा नि यो कुरा त्यति फरक नपर्ने विषय हो। छिमेकी मुलुकहरूले धेरै ठुलो प्रगति गरिसके होइन। साँच्चीकै भन्दा नेपालले चाहिँ चिनले भन्दा बढी निर्यात गर्थ्यो रे भन्ने खालको इतिहासहरू पनि सुन्न पढ्न पाइन्छ। अब नेपाल चाहिँ अहिले आयातमा मात्रै चलेको छ भन्दा त्यति फरक पर्दैन। एकातिर रेमिटान्सको भर पनि छ होइन। अब वैदेशिक रोजगारीमा गएकाहरूलाई फर्काउनलाई रोजगारी सिर्जना गर्नुपर्छ ठुलो मात्रामा। अब एकातिर त्यो रोजगारी सिर्जना गर्नलाई चाहिँ उद्यमशीलताको वातावरण नै छैन भनेर चाहिँ विभिन्न आवाजहरू उठ्दै गर्छन् होइन। त्यो वातावरण चाहिँ बनाउनलाई चाहिँ हजुरले विभिन्न कुराहरू त सुनाउनु भयो, ठ्याक्कै व्यवहारिक पोइन्टमा चाहिँ कहाँ कहाँ चाहिँ त्यस्तो कुराहरू भइसकेको छ होइन, कति पर्सेन्ट भएको छ होला, अझै के के कुराहरूमा लचक भइयो भने हामी अगाडि बढ्न सक्छौँ होला?
मैले अघि भने जस्तै हामीसँग धेरै अवसरहरू छन्। एउटा कुरा हामीले विदेश गएका दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ भित्राउनको लागि हामीले विभिन्न कामहरू गर्न सक्छौँ। जस्तो अहिले दर्जनौँ उद्योगहरू बन्द अवस्थामा छन्। यसलाई राज्यले चाहिँ उद्योग कल कारखाना चलाउनु, व्यवसाय गर्नु गलत हो भन्ने मलाई लाग्छ। राज्यले त्यो कुनै पनि काम गर्नलाई एउटा चाहिँ फेसिलिटेट गरिदिने हो, राज्य आफैले चाहिँ उद्योग व्यवसाय कल कारखाना चलाएर बस्ने चाहिँ होइन, होइन। आज सयौँ जुन उद्योगहरू आज चाहिँ कमजोर अवस्थामा या बन्द भएर बसेका छन्, यिनीहरूलाई चाहिँ व्यवसायीकरण गर्दै लैयो भने मलाई लाग्छ यहाँ चाहिँ लाखौँ एउटा चाहिँ उसमा चाहिँ जनसमुदायहरू चाहिँ हामीले चाहिँ गर्न सक्छौँ। अर्को कुराहरू हामी कहाँ एउटा IT क्षेत्रमा पनि धेरै ठुलो चाहिँ ल्याकिङ छ। अहिले अब संसार तपाईँको चाहिँ एआईले पनि एउटा धेरै कुराहरू अगाडि बढिसकेको छ, एआईभित्र धेरै सम्भावनाहरू छ। त्यसमा पनि हाम्रा नेपाली दाजुभाइहरू तपाईँको चाहिँ सक्षम छन्। उनीहरूले पनि धेरै एउटा राम्रो लेभलमा चाहिँ एउटा चाहिँ इनोभेसनहरू गरेको, कामहरू गरेको चाहिँ न्युजहरू आएको छ। उनीहरूलाई राज्यले फेसिलिटेट गर्नुपर्यो र बाहिर भएका सक्षम चाहिँ जति पनि छन् मान्छेहरू, एन्टरप्रेनरहरू, तपाईँका चाहिँ डक्टर, इन्जिनियर, पाइलट, जति पनि सक्षम मान्छेहरू छन्, उनीहरूलाई राज्यले एउटा चाहिँ आह्वान नै गर्नुपर्यो। जस्तो आज कुनै एउटा कति सरकारी हस्पिटलहरू अस्तव्यस्त छ, कमजोर अवस्थामा चलिरहेछ भनेदेखि राज्यले 10वटा राम्रा डक्टरहरूलाई कल गरोस् न, होइन। अब तपाईँको आज चाहिँ यति उद्योग कल कारखानाहरू बन्द छन्, तपाईँको 100-200 जनालाई तपाईँको चाहिँ कलै गरोस् न। तपाईँको चाहिँ एउटा आज यो कम्पनीको लागि चाहिँ सिइओ चाहियो, तपाईँको चाहिँ सिए चाहियो, तपाईँको चाहिँ जिएम चाहियो भनेर तपाईँको चाहिँ यो कलै गरोस्। तपाईँको त्यसले गर्दाखेरि के हुन्छ भने एउटा राज्यप्रति एउटा चाहिँ आम मान्छेको र विशेष गरेर विदेशमा बसेका लाखौँ मानिसहरूको चाहिँ एउटा चाहिँ आस्था एउटा चाहिँ रिभोक हुन्छ, आस्था पलाउँछ। त्यहाँबाट राज्यले सुरु गर्न सक्छ। र एउटा तपाईँले भन्नुभएको व्यापार घाटा जुन हामीले एउटा चाहिँ भोग्दै आइरहेका छौँ, यसको तपाईँको समाधान भनेको हामीले एउटा चाहिँ हामीसँग यो व्यापार घाटालाई मिनिमाइज गर्न सक्ने भनेको चाहिँ एउटा हामीले बिजुली अब जुन हाइड्रो पावरहरू अहिले चाहिँ अलिक बृहत तरिकाले चाहिँ क्यापासिटीहरू बन्दैछ, नयाँ हाइड्रो पावरहरू आउँदैछ।
त्यसबाट चाहिँ तपाईँको चाहिँ हामी विद्युत गरेर बिक्री गरेर हामी चाहिँ त्यो व्यापार घाटा कम गर्न सक्छौँ। अर्को कुरा पर्यटन लाई चाहिँ अलिकन चाहिँ हामी फेसिलिटेट गर्नु जरुरी छ। हामीले बुद्ध जन्मेको देश भनेर चाहिँ यहाँ संसारभरि बुद्धका अनुयायीहरूलाई हामी बोलाउन सक्छौँ। र अर्को कुरा के छ भने कृषिमा आज हाम्रो जिडिपीको लगभग 25-26% जिडिपीमा कृषिको महत्त्व छ र यत्रो ठुलो चाहिँ कन्ट्रिब्युसन भएको कृषि र यो हाम्रो चाहिँ हामी कहाँ प्रविधि, हामी जिरो प्रविधिमा यो कामहरू भइरहेको छ। आज हाम्रो एग्रिकल्चर प्रोडक्सन्स इन्डियाको भन्दा लगभग लगभग 35% हाम्रो महँगो छ। त्यसले गर्दा नेपाली कृषकहरू चाहिँ तपाईँको सस्टेन हुन नसकेको र यसमा चाहिँ आकर्षण नदेखिएको हो। राज्यले तपाईँको प्रविधिहरू लिएर आउनु पर्यो, इक्विपमेन्टहरू लिएर आउनु पर्यो, त्यसलाई चाहिँ सही कृषकलाई चाहिँ तपाईँको कसरी फेसिलिटेट गर्ने त्यो कुराहरू प्लान गर्नु पर्यो। त्यसले पनि तपाईँको ठुलो मात्रामा तपाईँको हाम्रो व्यापार घाटा कम गर्न मद्दत गर्छ र विदेशमा रहेका मान्छेहरूलाई पनि फर्किनको लागि चाहिँ आकर्षण गर्न सक्छ। यी केही कुराहरू छन् जसले
अब नेताहरू चाहिँ विशेष गरी रोजगारी सिर्जना गर्छौँ होइन, विदेशमा गएकालाई नेपाल फर्काउँ भन्दा चाहिँ सदनमा कुराकानी उठ्दा कहिलेकाहीँ प्रधानमन्त्रीज्यूले फ्याट्ट फेसबुकमा पनि लेखिहाल्नुहुन्छ होइन, अनि आफ्नो प्रगति विवरण पनि उहाँले सुनाइराख्नु भएको छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले। अब त्यो हुँदा चाहिँ आफै ट्रोलको शिकार बन्छन् कि। अब मान्य गगन थापाले विभिन्न मञ्चहरूमा भन्नुभयो, जस्तै आइटीको कुरा गर्नुभयो अघि हजुरले होइन, ठुलो सम्भावना छ, 2-4 लाख यही किर्तिपुरको डाँडामा बसेर कमाउन सकिन्छ भन्दा गगन थापा नै ट्रोलको शिकार बन्नुभयो अत्याधिक मात्रामा। अब प्रधानमन्त्री केपी शर्मा ओलीले ल हामी चाहिँ यो यो गरिरहेछौँ होइन भन्दाखेरि चाहिँ अब यो एउटा इक्जाम्पल मात्रै जोडेँ मैले, यो कुरा उठाउनै हुँदैन क्या, किन यस्तो अवस्था आइलागेको?
यसमा यस्तो छ
कार्यान्वयन चाहिँ नगर्ने, खालि गफ मात्रै गर्ने, भाषण मात्रै गर्ने भनेर चाहिँ नेताहरूले तथा नाम गालीहरू गरिरहेका हुन्छन् नि त।
होइन, तपाईँले भन्नुभएको कुरा एउटा त्यो हामी कहाँ अलिकन विकृति भनौँ अथवा त्यस्तो खालको समस्या छ, नभएको होइन। अलिक गफ बढी बढी गर्ने हाम्रा नेताजीहरूको चाहिँ तपाईँको त्यो एउटा कल्चर हो। तर मलाई लाग्छ गगनजीले भन्नु खोज्नुभएको कुरालाई चाहिँ हाम्रो समाज र विशेष गरेर चाहिँ सोसल मिडियाले त्यसलाई चाहिँ फरक तरिकाले प्रस्तुत गरे हो जस्तो लाग्छ। मैले पनि अघि पनि भने आइटीमा धेरै सम्भावनाहरू छ। आइटीमा हामीले काम गर्न सक्ने सम्भावना धेरै कसरी पनि छ भने IT भनेको रिमोटली तपाईँको जहाँ बसेर पनि गर्न सक्ने काम हो। त्यसले गर्दा तपाईँको चाहिँ त्यो गगनजीले भन्नुभएको कुन डाँडा होस् या तपाईँको चाहिँ अन्त कुनै पनि कहीँ पनि बसेर होस् त्यो कामहरू गर्न सकिन्छ। महिनाको त्यो लाख 2 लाख 4 लाख रुपियाँ कमाउन सकिन्छ। त्यो गरेका पनि छन् हाम्रा नेपाली युवाहरूले है। अब प्रधानमन्त्री पनि एउटा आफैमा एउटा चाहिँ मलाई लाग्छ दूरदर्शी र तपाईँको चाहिँ सक्षम हुनुहुन्छ, तर कतिपय कुराहरू बोल्दा बोल्दै अलिकन तपाईँको चाहिँ बहकिने र अलिकन फरक कुराहरू आउँछन्।
बहकिनुहुन्छ,
त्यो कुराहरू समग्रमा के छ भने हामी कहाँ सम्भावना भरपुर छ। हामीले त्यो कुरालाई चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्न नजानेको र हाम्रा नेताहरू पनि कमजोर होइन। हेर्नुहोस्, किन होइन भने आज उहाँहरूले नजानेको नबुझेको कुराहरू छैन। आज कुनै पनि नेताहरू आज कुन ब्याकग्राउन्डबाट आउनुभयो र कुन एउटा चाहिँ क्षमतामा आज उहाँहरूले काम गरिरहनु भएको छ, उहाँको आज सबै नेताजीहरूको आफ्नो राम्रो व्यवस्था छ, गाडी घोडा होइन, विद्या, आफ्ना चाहिँ बच्चाहरूका चाहिँ शिक्षा, अब सयौँ हजारौँ कार्यकर्ताहरूलाई चाहिँ ह्यान्डलिङ गरिरहनु भएको छ। उहाँहरू सक्षम हुनुहुन्छ, सक्षमतामा चाहिँ कुनै प्रश्न छैन। तर त्यो सक्षमता चाहिँ कहाँनिर लागू हुनु पर्थ्यो त्यो अलिकन नपुगेको मात्रै हो। त्यो उहाँहरू सक्षम हो, तर त्यो चाहिँ अलिकन त्यो उहाँले त्यो कुरालाई चाहिँ अलिकन ऊर्जाशील तरिकाले त्यसलाई चाहिँ एउटा चाहिँ उद्यमशीलता र त्यसलाई चाहिँ रिजल्ट ओरिएन्टेड तरिकाले त्यसलाई चाहिँ एक्जिक्युसन गर्नुभयो भने राम्रो हुन्छ। त्यो उहाँहरू चाहिँ सक्षम हुनुहुन्छ भन्ने मलाई लाग्छ, असक्षम होइन। अलिकन राजनीति बढी भएको हो, तर चाहिँ हाम्रा नेताहरू सक्षम हुनुहुन्छ भन्ने मलाई लाग्छ।
सक्षम त हुनुहुन्छ, तर चाहिँ यो बारम्बार अस्थिर सरकार चाहिँ सरकार परिवर्तन भइरहेको छ कि अत्यन्तै अस्थिर छ हाम्रो यो नेपालको राजनीति। कहिले 6-6 महिनामा चेन्ज भइरहेको हुन्छ, कहिले चाहिँ एक एक वर्षमा। अब अहिले अलि एक वर्ष अलिकति माथि लागेको छ, कन्टिन्यू चलिरहेको छ, यसमा चाहिँ खुसी हौँ होइन। यो अस्थिर सरकारले चाहिँ यो औद्योगिक क्षेत्रलाई पनि सायद प्रभावै पारेको छ होइन।
अब ब्युरोक्राटले पनि जहाँनिर एउटा राम्रो अनुभव लिएर काम गर्नु पर्थ्यो, कर्मचारी तन्त्रले त्यही लेभलमा काम गर्न सकेका छैन होला, आफ्नो इन्ट्रेस्टमा काम हुन्छन् होला होइन। यो अस्थिर सरकारले चाहिँ तपाईँहरूको क्षेत्रमा कस्तो प्रभाव पारेको छ? अब कर्मचारी एउटा मन्त्रालयमा भएको कर्मचारी सचिवै सरुवा भइसकेपछि त्यहाँको अरू होल सिस्टममा प्रभाव पर्न सक्छ। अलिकति यहाँ सुरु गरौँ न, के कस्ता कठिनाइहरू होला?
यस्तो छ, अस्थिर गभर्मेन्ट, अस्थिर सोच, अस्थिर मान्छे कुनै पनि कुरामा चाहिँ प्रगतिशील हुन सक्दैन, त्यसले एचिभ गर्न सक्दैन। यो स्वयंसिद्ध कुरा हो। राज्य सञ्चालनका विभिन्न तह तब्काहरू हुन्छन् जसले गर्दाखेरि चाहिँ त्यसमा कुनै कन्सिस्टेन्सी भएन भने त्यो कुराहरू एउटा लेयरमा जुन कुराहरू बन्दै गरेको हुन्छ त्यो कुराहरू फेरि भत्किन्छ, त्यसलाई चाहिँ त्यो कुराहरू हुन्छ। त्यसले राज्य एउटा बलियो बनाउने एउटा कठिनाइ, अन्तर्राष्ट्रिय जगतले हेर्ने परिस्थिति, तपाईँको एउटा फरक पर्दाखेरि चाहिँ एउटा त्योदेखि लिएर अन्तर्राष्ट्रिय स्तरको विषयदेखि अन्तर्राष्ट्रिय जगतले हेर्ने विषयदेखि लिएर एउटा सामान्य एउटा कार्यालय सञ्चालन गर्नेसम्म त्यहाँ समस्याहरू आउँछन्। व्यवसायीहरूको चाहिँ एउटा आत्मबल घट्ने कुराहरू आउँछ होइन, हरेक कुराहरूमा चाहिँ एउटा समस्याहरू आउँछ। यो कुराहरू के छ भने अब यसमा केही राज्य सञ्चालन केही कुराहरू अब राजनीतिक पार्टीहरूले तपाईँको चाहिँ हामी फरक तरिकाले नै राज्य सञ्चालन नीतिहरू बनाऊँ भनेर पनि लाग्नु भएको छ होइन। प्रत्यक्ष राष्ट्रपतिको कुराहरू छ, विभिन्न कुराहरू छ, त्यो कुराहरू उहाँहरूले राजनीतिक उहाँहरूको पाटो उहाँहरूले त्यसलाई ह्यान्डलिङ गर्नुहुन्छ होला। तर हामी पनि सबैजनाले भन्ने कुराहरू यो स्वयंसिद्ध कुरा हो कि एउटा चाहिँ स्थिर सरकार चाहिन्छ जसले गर्दाखेरि चाहिँ राज्य सञ्चालन र विकासका कामहरू गर्नलाई चाहिँ सहयोग हुन्छ। अहिले हामीले तपाईँको आज लगभग हामी 3-4 खरब रुपियाँ तपाईँको ऊ मात्रै गर्दा हाम्रो पैसा गइरहेको अवस्था छ, सामा ब्याजहरू तिर्दा होइन। अनि अरू यो राज्य सञ्चालन खर्चहरू, प्रशासन खर्चहरू पनि कटाउँदा तपाईँको चाहिँ आज विकास खर्च तपाईँको 10-12% पनि हुन सकेका छैन। त्यो भनेको पनि एउटा अस्थिर सरकारको एउटा ठुलो पाटो हो। त्यो कुराहरूलाई सच्याएर लान नसक्दासम्म तपाईँको चाहिँ हाम्रो विकास खर्चहरू बढ्नेवाला छैन। विकास खर्च नबढ्दाखेरि विकासको कामहरूले गति लिन सक्दैन।
तीन तहको सरकार छ अहिले होइन। तीन प्रकारको सरकारमा चाहिँ स्थिर पनि, गतिशील पनि, प्रगतिशील पनि होइन, जनताको दैलो दैलोमा गरेर काम गरेको सरकार भनेको स्थानीय सरकार हो। जहाँनिर यो अब यो सरकार चाहिँ टिक्नुपर्छ है, अब स्थानीय सरकारले चाहिँ जनतालाई धेरै थोक दिएछ भनिन्छ। अब साना उद्यमीहरूलाई पनि प्रमोट गरिरहेछन् क्या स्थानीय पालिकाहरूले, गाउँ गाउँमा बाख्रा पालन गर्ने होइन, कसैलाई चाहिँ कोही क्षेत्रमा चाहिँ सुन्तला पकेट एरिया बनाउने, कतै हाम्रो गुल्मीको कुरा गर्छु म, गुल्मीमा विभिन्न ठाउँमा वडा वडामा कतै सुन्तला पकेट क्षेत्र छ, कतै चाहिँ बाख्रा पकेट क्षेत्र छ, कतै कफी, गुल्मीको कफी विश्व बजारमा पुग्छ होइन, कफीको लागि प्रवर्धन पनि भइरहेछ। अब त्यो स्थानीय पालिकाहरूसँग अर्को समस्या चाहिँ के हो भने अब गाउँ गाउँमा सिंहदरबार त भनिन्छ, तर उनीहरूले चाहिँ उही केन्द्रीय सरकारको चाहिँ मुख ताक्नु परेको छ कि पर्याप्त राजस्व उठ्दैन, प्रमोट त गर्न खोजिरहेछन्। यो समस्या चाहिँ कहाँनिरबाट सल्भ होला?
यस्तो छ, अब एउटा यो यसको सही जवाफ त अझै राजनीतिज्ञ साथीहरूले नै दिन सक्नुहुन्छ होला। तर मलाई के लाग्छ भने अहिले पछिल्लो समय जुन हाम्रो चाहिँ स्थानीय सरकार गठन भएर तपाईँको चाहिँ जुन इलेक्सनपछि अहिले जुन बन्यो काम भइरहेछ, अहिले नेपालभरि नै एउटा राम्रो कामको वातावरण बने जस्तो लाग्छ मलाई। केही विकासहरू भएको छ, कामहरू भएको छ भने चाहिँ मलाई म त यही भन्छु कि मतलब चाहिँ अहिले तल्लो सरकारबाटै भएको हो है। तपाईँको आज हरेक वडाहरू बाटोघाटोहरू हेर्नुहोस्, तपाईँको जहाँ तै पिच बाटाहरू बनेका छन्, पुलहरू बनेका छन् होइन। अब सामुदायिक स्कुलहरूलाई संरक्षण गर्ने, तिनीहरूलाई सञ्चालन गर्ने कामहरू भएका छन्। विभिन्न खालका चाहिँ वडा टोल सुधार लगायत ऊहरूले चाहिँ लोकल कम्युनिटीहरूले, लोकल बडीहरूले चाहिँ काम गरिराखेको अवस्था छ। यसलाई चाहिँ मैले चाहिँ उ गर्छु। अब एउटा जुन सेन्ट्रल गभर्मेन्टबाट जुन चाहिँ एउटा एथोरिटी, बजेट, जुन तपाईँको राइटहरू जुन पासन भएर चाहिँ लोकल गभर्मेन्टमा जानु पर्थ्यो, लोकल बडीमा जानु पर्थ्यो, त्यो कुराहरू कुनै पनि कुराहरू ट्रान्सफर्म हुनलाई त्यो ट्रान्जिट पिरियड आफैमा जहिले पनि एउटा चाहिँ कठिन हुन्छ, त्यो समय लाग्छ, त्यो स्वाभाविक हो, त्यसलाई स्वाभाविक मान्नुपर्छ। अब मलाई लाग्छ यो प्र्याक्टिस हामी गयौँ भने अब आउने इलेक्सनबाट अझै लोकल गभर्मेन्ट अझै स्ट्रङ हुँदै जान्छ, किनभने यो तपाईँको चाहिँ अब यो जनताले मागेको कुरा हो र यो प्रक्रिया सुरु भएको छ, यसले बिस्तारै गति लिन्छ भन्ने मलाई लाग्छ। बरु तपाईँले उठाइरहेको विषयमा एउटा मेरो व्यक्तिगत धारणा के राख्न चाहन्छु भने हाम्रो जुन चाहिँ प्रदेश सरकार छ यो अलिकन खर्च हुने काम नहुने जस्तो भएको छ कि हामीलाई दुईवटा सरकार भए पुग्छ जस्तो लाग्छ, केन्द्र र स्थानीय उठाए आएको।
यो हजुरले मात्रै होइन, यो धेरैले उठाउँदै आएको विषय हो।
मैले मेरो व्यक्तिगत धारणा राख्न सक्छु, म राजनीतिज्ञ व्यक्ति होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ केन्द्र सरकार र तपाईँको चाहिँ लोकल बडी भयो, स्थानीय सरकार भयो भने पुग्छ। यसलाई चाहिँ उ गऱ्यौँ भने बरु त्यही कामले पनि अझै गति लिएला र हाम्रो राज्य सञ्चालन खर्च पनि घट्ला र समग्रमा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अब अर्को समस्या, समस्यै समस्या पनि उठाउँदै आइरहेछौँ होइन। मैले विभिन्न चरणमा चाहिँ खालि समस्या भनेरै जोडिरहेको छु, अब यसमा अन्यथा नलिनु होला। समस्या छ, मैले केन्द्र सरकारको मुख ताक्नुपर्छ होइन। अब स्थानीय पालिकामा भएको मेयरको चाहिँ केन्द्रमा राम्रो सेटिङ छ, राम्रो ठुलाबडा नेताहरू चिनिया छ भने, राम्रो प्रभुत्व जमाएको छ भने त्यहाँ बजेट पुग्छ, 100% पुग्छ। यो चाहिँ मेरो आफ्नो पालिकाभित्रको पनि कुरा हो होइन। मेरो पालिकाभित्र भएको मेयर एकदमै सबल हुनुहुन्छ, केन्द्र सरकारसम्म राम्रो लिङ्क गर्नुभएको छ। लगभग हाम्रो यो उहाँ आइसकेपछिको कार्यकालमा चाहिँ 65-70 किलोमिटर चाहिँ गाउँको स्थानीय बाटो नै पिच गरिदिनु भयो। तर समस्या कहाँ छ भने अब स्वतन्त्र स्थानीय पालिकामा उठ्ने व्यक्ति चाहिँ स्वतन्त्र हुनुपर्छ, खासै कोही पार्टीको दबदबाबाट त्यसरी चाहिँ उठ्नु हुँदैन भनेर विभिन्न चरणमा कुरा उठ्दै आइरहेछ। र एक दुईवटा उदाहरण पनि हामीले देख्दै आइरहेछौँ। पार्टीभन्दा भिन्न व्यक्तिहरू जस्तो काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाह चाहिँ निर्वाचित भएरै आउनुभयो होइन। अब धरानमा चाहिँ हर्क साम्पाङ, यसै गरी अब धनगढीमा चाहिँ गोपी हमाल पार्टीबाटै प्रतिनिधित्व गरे पनि उहाँ उठ्दा चाहिँ स्वतन्त्र रूपमा उठ्नुभयो। अब वडाध्यक्षहरू पनि धेरै हुनुहुन्छ यस्ता, उहाँहरू त देखिने बाहिरै देखिने उदाहरणहरू हो। अब उहाँहरूको चाहिँ मानौँ अहिले काठमाडौँ महानगरपालिका धरान त आफैमा सक्षम छन्, टनक्क राजस्व उठ्छ होइन, पालिकाभित्र मजाले उहाँहरूले जता जता बजेट चाहियो त्यता त्यता दिन सक्नुहुन्छ। तर कमजोर पालिकाहरू पनि छन्, त्यहीँनिर चाहिँ त्यस्तै स्वतन्त्र व्यक्ति पुग्यो भने त त्यो पालिका त जहाँको त्यहीँ रह्यो नि।
होइन, मैले अघि हजुरलाई भने नि, जुन हाम्रो केन्द्रीय सरकारबाट स्थानीय सरकारमा यो अधिकारहरू हस्तान्तरण गर्ने काम तपाईँको त्यो चाहिँ आफैमा कुनै पनि कुरा हस्तान्तरणको कामहरू कुनैमा जहिले पनि कठिन कुरा हो होइन। त्यो प्रक्रियागत बिस्तारै हुँदै जाने कुरा हो, त्यो प्रक्रिया सुरु भएको छ। मलाई लाग्छ तपाईँको त्यो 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 बिस्तारै त्यसले गति लिन्छ, त्यो सुधार हुँदै जान्छ।
मैले रोकेँ हजुरलाई,
र तपाईँले भन्नुभएको जुन स्वतन्त्र उम्मेदवारहरूको कुरा के हो भने एउटा कुरा मलाई पनि के लाग्छ भने जतिसुकै उम्मेदवार तपाईँको चाहिँ स्ट्रङ भए पनि स्वतन्त्र उम्मेदवारहरू जतिसुकै तपाईँको चाहिँ तपाईँको राम्रो हुँदा एजुकेट हुनुहोला, क्वालिफाइड हुनुहुन्छ होला, तपाईँको विज्ञ हुनुहुन्छ, सबै कुरा हुनसक्छ। तर त्यो भइरहँदा पनि उहाँले चाहे जति राज्य तपाईँको चाहिँ प्रगति गर्न चाहिँ गाह्रो हुन्छ यो कुरा। किनभने यो जुन एउटा पोलिटिकल सिस्टमबाट जुन एउटा राज्य सञ्चालन हुन्छ नि, त्यो कुरा जतिसुकै स्ट्रङ उम्मेदवार आए पनि स्वतन्त्र उम्मेदवारलाई त्यो कुरा गाह्रो हुन्छ। पोलिटिकल एउटा सिस्टमभित्रबाटै यी सबै कुराहरू आउने हो, यो पाटो हो, यसलाई नकार्न मिल्दैन। यो के हो भने एउटा तपाईँको जनताको एउटा निराशाको एउटा रिफ्लेक्सन हो। यो अझै हामी भन्छौँ 83-84मा त अझै ठुलो रूपमा यो आउँछ जस्तो मलाई लाग्छ, यो धेरै अझै आउनेवाला छ र यसले धेरै राम्रो रिजल्ट पनि लिएर आउँछ फेरि, मतलब रिजल्ट मिन्स धेरै स्वतन्त्र उम्मेदवारहरू अझै आउन सक्ने सम्भावनाहरू छ, किनभने मान्छेहरू एकदमै फ्रस्ट्रेसन छन् जनताहरू, त्यसले गर्दाखेरि चाहिँ त्यो स्वतन्त्र उम्मेदवारहरू आउन सक्ने सम्भावनाहरू छ।
सायदै
तर त्यो इन्ड अफ the day तपाईँको राज्यको लागि तपाईँको राम्रो कुरा चाहिँ होइन, त्यो राज्य सञ्चालन गर्नलाई गाह्रो हो। जस्तै तपाईँले गोपीजीको कुरा गर्नुभयो, तपाईँको हर्कजीको कुरा, बालेनजीको कुरा, आज हेर्नुहोस् उहाँको केन्द्र सरकारसँग तपाईँको जुन ग्याप छ नि, त्यो एउटा ग्यापले गर्दाखेरि ठुलो ग्याप छ, त्यसले गर्दाखेरि राज्य सञ्चालनमा कत्रो ठुलो चाहिँ एउटा कन्फ्लिक्ट छ।
ठुलो ग्याप छ। काठमाडौँ महानगरपालिकाको त्यो कार्यपालिकाको बैठक, त्यो बजेट आउने बेलामै त्यति धेरै समस्या भयो,
तपाईँ कार्यकारी बजेट आउने बेलामा समस्या भयो, तपाईँको त्यहाँ चाहिँ कार्यकारी पठाउने बेलामा झगडा भइरहेछ, धनगढीमा त्यस्तै छ, यो कुराहरू हो।
धरानमा बारम्बार झगडा नै भइरहेको छ।
तर यसलाई अन्ततोगत्वा तपाईँको चाहिँ राजनीतिक पार्टीहरू नै सचिएर तपाईँको उनीहरूले नै राज्य सञ्चालन गर्नुपर्छ। तिनै तहको सरकारहरू रहन्छ भने, यदि दुई रहन्छ भने राम्रो, नभए तिनै तहको सरकारमा राज्य सञ्चालन गर्ने चाहिँ अल्टिमेटली राजनीतिक पार्टीहरूले नै हो। तर उहाँहरू सचेर आउनु पर्यो। यो भनेको चाहिँ तपाईँको लङ टर्म हुन सक्दैन जस्तो लाग्छ मलाई, गाह्रो लाग्छ।
मैले यो कुरा किन उठाएको भने यहाँ पनि एउटा उद्यमी हुनुहुन्छ होइन, पोलिटिकल कुरा उठाए जस्तो लाग्ला एउटा उद्यमीसँग, यता त्यो कुरा गर्न खोजेको होइन, पृष्ठभूमिमा कतै न कतै यिनी एकअर्काका परिपूरक हुन्, जोडिन पुग्छन् के। विषय चाहिँ कहाँनिर गएर ठोकिन्छ भने देशमा गरी खाने वातावरण छ कि छैन भन्ने विषय महत्त्वपूर्ण हो। स्वतन्त्र उम्मेदवारहरूले काम गर्दै गर्दा धरानमा अहिले हर्क साम्पाङले एउटा धराने साबुन भनेर ल्याउनु भएको छ होइन, अनि अर्को धराने बेसार भनेर ल्याउनु भएको छ, जुन चाहिँ महानगरपालिकाकै एउटा ऊ छ क्या, त्यसमा स्वामित्व जस्तै तरिकाले आएको छ। अनि यस्तै गरेर काठमाडौँ महानगरपालिकामा पनि बालेन्द्र शाहले विभिन्न उद्यमशीलताका चाहिँ सिपहरू सिकाउने होइन, टुडी खेलमै विभिन्न मेलाहरू लगाइरहेका हुन्छन्, गरी त राख्नु भएको छ। यद्यपि त्योभन्दा अगाडि विभिन्न पोलिटिसियनहरूले पनि गर्दै आउनु नै भएको छ होला भन्ने लाग्छ मलाई। अनि अर्को चाहिँ के देखियो भने धरानमा चाहिँ श्रमदान भइरहेछ क्या अहिले। उहाँ निर्वाचित भएर आइसकेपछि होइन, त्यहाँ कोही व्यवसायी गएर चाहिँ काम गर्न पाएको छैन है, पाउनु पायो होला तर जुन मात्रामा पाउँथ्यो त्यसरी पाएको छैन। अनि यस्तो तालले त व्यवसायीहरू नै पलायन हुने अवस्था हुँदैन के हुन्छ?
व्यवसाय प्लान
जस्तै उहाँको त्यो काममाथि मैले आलोचना गर्न खोजेको होइन होइन, तर एउटा सिस्टमेटिक ढङ्गबाट सबैलाई मिलाएर लाने क्यापेसिटी हुन्छ नि, त्यसमा चाहिँ कता कता केही पालिकाका स्वतन्त्र मेयरहरू पनि चुक्नु भयो कि? कुरा त खुलेरै गर्नु पर्यो हामीले नि होइन।
होइन, स्वतन्त्र पालिकाका तपाईँका प्रतिनिधिहरूलाई काम गर्न गाह्रो हुन्छ, त्यसमा दुई मतै छैन। किनभने उहाँ राजनीतिक पार्टीसँग डिट्याच भएर अगाडि बढिरहन खोज्दा फेरि अन्त्यमा सहयोगहरू, बजेटहरू जति पनि ऊहरू तपाईँको केन्द्र सरकारबाटै जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यहाँनिर ग्याप हुन सक्छ त्यो कुराहरू। तर त्यो हुन्छ, त्यो कुरामा दुई मत नहोला। तपाईँले अघि जोड्नु भएको कुरा, म एउटा व्यवसायी भएको नाताले मैले बढी व्यावसायिक कुराहरू भन्न सकौँला, मैले भलै राजनीतिक कुराहरू त्यति जान्दिनँ। तर त्यो हिसाबले चाहिँ व्यवसायीहरू चाहिँ तपाईँको पलायन भएको हो कि भन्ने विषयमा चाहिँ मलाई त्यस्तो लाग्दैन। तपाईँको चाहिँ स्थानीय स्तरमा भएका सम्भावनाहरूलाई त्यहाँका स्थानीय पालिकाहरूले प्रवर्धन गर्नलाई गर्ने सहयोगहरू सधैँभरि महत्त्वपूर्ण हुन्छन्। किनभने आज कुनै ठाउँमा त्यहाँका लोकल बेसारहरू तपाईँले भन्नुभयो, त्यहाँ कुनै ऊहरूलाई तपाईँको साबुन बनाउनलाई तपाईँको एजुकेट गरेर अगाडि बढाउन सकिन्छ। कसैलाई पस्मिनाहरू हुनसक्छ, कहीँ ठाउँमा चाहिँ तपाईँको चाहिँ हाम्रो पूर्वतिर चाहिँ चियाहरूलाई प्रवर्धन गर्न सकिन्छ होइन। यस्ता स्थानीय सम्भावनाहरू हाम्रो गुल्मीमा कफीलाई गर्न सकियो। यी विविध जति पनि सम्भावनाहरू छन् यिनीहरूलाई चाहिँ लोकल चाहिँ स्थानीय सरकारले चाहिँ तपाईँको चाहिँ प्रवर्धन गर्नलाई भूमिका खेल्नु, चाहे त्यो चाहिँ स्वतन्त्र उम्मेदवार होस् या चाहिँ जनप्रतिनिधिको हिसाबले होस्, राजनीतिक ऊबाट आएका किन नहुन्, तपाईँको त्यो सबैले महत्त्वपूर्ण भूमिका खेल्न सकिन्छ। त्यसले गर्दाखेरि व्यवसायलाई लोकल लेभलबाट, स्थानीय स्तरबाट, गाउँ टोलबाट तपाईँको चाहिँ उद्यमीहरू, व्यवसायीहरू तपाईँको चाहिँ प्रवर्धन हुँदै अगाडि आउन सक्ने सम्भावनाहरू हुन्छ। त्यसलाई त झन् निरन्तर गर्नुपर्छ भन्ने लाग्छ मलाई।
एज अ मैले यहाँ एउटा उद्यमी भएको नाताले सोध्दैछु कि एउटा मेयर निर्वाचित भएर आइसकेपछि, एउटा जनप्रतिनिधि निर्वाचित भएर आइसकेपछि त्यो 5 वर्ष चाहिँ उसले श्रमदानै गरेर चाहिँ बिताउने हो कि होइन? अलिकति त्यो टाइममा गर्नुपर्ने नीतिगत कुराहरू हुन्छ कि जसले चाहिँ दिगो रूपमा प्रभाव पार्छ क्या। उहाँले त 5 वर्ष आउनु होला, श्रमदान गर्नु होला, धरानमा 5 वर्षमा राम्रै संरचनाहरू बन्लान् होइन, राम्रै होला। अनि उहाँ फेरि अर्को पटक निर्वाचित हुनु भएन भने त त्यो कुरा त 5 वर्षमै डिसमिस भयो नि त। तर त्यही कार्यकालमा चाहिँ उहाँहरूले एउटा चाहिँ राम्रो नीति बनाइदिनु भयो, राम्रो कार्यक्रमहरू चाहिँ ल्याइदिनु भयो, ऐन कानुनहरू बनाउनलाई जोड गर्नुभयो भने त त्यसले त दिगो प्रभाव पार्न सक्छ। उद्यमशीलताको क्षेत्रमा पनि राम्रो फड्को मार्ला। व्यवसाय भनेको त 5 वर्ष गरेर छोड्ने चिज त होइन नि। यहाँलाई के लाग्छ यो विषयमा?
होइन, त्यसमा म तपाईँसँग सहमत छु। उहाँले चाहिँ बढी नीति निर्माण गर्ने कुराहरूमा चाहिँ बढी केन्द्रित हुन आवश्यक छ, त्यसमा दुई मत छैन।
कुनै पनि पालिकाका प्रमुखहरूले चाहिँ साना झिना मसिना कुराहरूभन्दा अलिकन चाहिँ तपाईँको नयाँ पोलिसीहरू बनाउने, तपाईँका पूर्वाधारका कामहरूमा ध्यान दिने, यी कुराहरूमा फोकस हुँदाखेरि छिटो रिजल्ट आउँछ भन्ने लाग्छ मलाई पनि।
सामाजिक उत्तरदायित्वको सिद्धान्तमा तपाईँहरू कतिको अग्रसर हुनुहुन्छ? के के सामाजिक कामहरू गर्नुभयो, अबका चरणमा के के गर्दै जानुहुन्छ नि? किनभने नेपालमा त अब यो एउटा मानवताको खडेरी पनि छ कि धेरै मान्छेहरू भोको पेटो हिँडिरहेछन् होइन, कसैको चाहिँ बस्ने बास छैन, कसैको खाने गाँस छैन। ठुल्ठुला व्यवसायहरूले थोर थोरै रकम चाहिँ कतै डोनेसन गरे पनि त्यस्ता आश्रमहरू चल्न सक्थे।
हजुर हजुर, होइन, यो कुरा चाहिँ मेरो आफ्नो एउटा व्यक्तिगत रुचिमा पनि पर्छ। मैले यसलाई महत्त्वको साथमा हेर्ने गरेको छु। हामीले CSR अन्तर्गत तपाईँको चाहिँ विभिन्न कार्यक्रमहरू हामी सञ्चालन गर्छौँ। हाम्रो वार्षिक क्यालेन्डरभित्रै पनि छन्, धेरै कामहरू छन्। हामीले एउटा मिसिका फाउन्डेसन भनेर चाहिँ एउटा संस्था स्थापना गरेका छौँ।
कम्पनी यो ग्रुप अन्तर्गतै
हजुर, त्यसलाई कम्पनी भन्न मिलेन, एउटा फाउन्डेसन हो, नन प्रफिट अर्गनाइजेसन्स हो त्यो। तपाईँको त्यसमा चाहिँ हामीले त्यो रजिस्टर गरेर त्यसको एकाउन्ट्समा चाहिँ हामी सर्टेन एमाउन्टहरू राख्छौँ। त्यो मेरो भाइको छोरी बितिन् उनी 6 वर्षको उमेरमा, लगभग यो 17-18 वर्ष अगाडिको कुरा। बितिसकेपछि उनको नाम मिसिका थियो र उनकै नामबाट एउटा मिसिका फाउन्डेसन भनेर हामीले स्थापना गऱ्यौँ र त्यो अन्तर्गत हामीले सामाजिक उत्तरदायित्व अन्तर्गत हामीले विभिन्न कार्यक्रमहरू वार्षिक रूपमा चाहिँ तपाईँको अनाथ बच्चाहरूलाई पढाउने, उनीहरूलाई लत्ता कपडाहरू, स्टेसनरी सामानहरू प्रोभाइड गर्ने, वृद्धहरूको लागि चाहिँ हामीले चाहिँ भवनहरू बनाएका छौँ। तपाईँको चाहिँ स्कुलहरूमा चाहिँ कम्प्युटरहरू आदि इत्यादि चाहिँ एजुकेसन सिस्टममा पनि थोरै फेसिलिटेट गर्ने कामहरू गरेका छौँ। विभिन्न सङ्घ संस्थाहरूलाई भवन बनाउने गर्ने आदि इत्यादि कामहरू हाम्रो प्रशस्त भएको छ। त्यो कुरामा चाहिँ मेरो रुचि पनि छ र त्यो कुरालाई हाम्रो संस्थाको एउटा चाहिँ मोटोभित्र पनि पर्छ, त्यसलाई हामी निरन्तर रूपमा गर्छौँ। त्यो अगाडि कम्पनीको हकहितसँग त्यो चाहिँ अझै बढ्दै जान्छ भन्ने कुरा पनि म भन्न चाहन्छु। हाम्रो कम्पनीको ग्रोथसँगै त्यसलाई बढाउँदै लान्छौँ। यो हामीले यो माटोमा काम गरेर दुई पैसा यो कमाइरहँदा हामीले त्यसको केही अंश यहाँ सेयर गर्नु एउटा मानवताको एउटा नाताले त्यो आवश्यक पनि छ। त्यो हिसाबले चाहिँ यो हाम्रो निरन्तर कार्यक्रमभित्रै पर्छ, त्यो भइरहेछ।
केही सार्वजनिक रूपमा नेताहरूले पनि उठाउनुहुन्छ क्या, कोही नेता धनी पनि हुनुहुन्छ, कोही नेता गरिब पनि हुनुहुन्छ, कोही चाहिँ पठाओ चढेर हिँड्नुहुन्छ, कोही पैदल यात्रा गरेर सांसद भवनसम्म जानुहुन्छ। सबै नेतालाई एउटै ऊभित्र नहालौँ होइन, भएको नेताहरूले कति दान पनि गर्नुभएको छ होला, दान पुण्यको काम। र केही त्यस्ता नेताहरूले सदनमा सार्वजनिक रूपमा भनेको मैले सुनेको छु कि नेपालमा चाहिँ धेरै उद्यमीहरू हुनुहुन्छ, टन्नै कमाइराख्नु भएको छ होइन, अनि एउटै व्यवसायीले मात्रै कमाएर हुन्छ? अनि उहाँहरूले कमाएको रकमबाट एउटा हस्पिटल बनाइदिए हुँदैन, एउटा स्कुल बनाइदिए हुँदैन? एउटा व्यवसायीले एउटा स्कुल बनाइदिने हो भने त्यस्ता व्यवसायी कति छन् नेपालमा? नेपाल चाहिँ कहाँ पुग्छ भन्न त भन्नुहुन्छ। त्यसरी तपाईँहरूलाई चाहिँ ल न यो गरौँ भनेर चाहिँ आमन्त्रण चाहिँ गर्नुभएको छ कि छैन?
होइन, त्यस्तो हुन्छ, त्यस्तो प्रस्तावहरू आएको हुन्छ। त्यो प्रस्तावहरू
सरकारबाटै त्यसरी तपाईँहरूलाई त निमन्त्रणा भयो भने तपाईँहरूलाई पनि हौसला जाग्छ होइन, सरकारबाट यस्तो आयो ल हाम्रो पनि यसमा चाहिँ एउटा स्वामित्व होस् भन्ने हुन्छ नि त।
होइन, यस्तो छ, राज्यले त्यो नीति लिएको छ। ब्याङ्कहरूलाई, तपाईँको अरू संस्थाहरूलाई आफ्नो नाफाको सर्टेन पर्सेन्ट तिमीले चाहिँ सामाजिक कार्यमा खर्च गर है भनेर भनेको हुन्छ। त्यो कुराहरू उहाँहरूले खर्च गर्नलाई विभिन्न शीर्षकहरू पनि म्यानेज गरेर खर्च गरिरहनु भएको पनि हुन्छ। हामी पनि गरेका छौँ। भलै त्यो कुराहरू के छ भन्दाखेरि एउटा त्यो कर्मकाण्ड पुर्याउनको लागि होइन कि सच्चा चाहिँ दुखेको घाउहरूमा मलम लाग्ने गरेर त्यो खर्च हुनुपर्छ, त्यसको अर्थपूर्ण खर्च हुनुपर्यो। कर्पोरेट संस्थाहरूबाट हुँदाखेरि तपाईँको नेताहरूको प्रस्तावलाई राखिदिएर चाहिँ एउटा उनीहरूलाई निश्चित वर्गलाई, एउटा चाहिँ राजनीतिक पार्टीलाई सहयोग पुग्ने मात्रै नभएर एउटा त्यो उद्देश्यमूलक हुनुपर्यो। जस्तो तपाईँले अघि नाम लिनुभयो, बिल गेट्सको नाम लिनुभयो। बिल गेट्सले चाहिँ यो संसारभरि तपाईँको एउटा मैले के त्यो नाम बिर्सेँ, के बिमार जुन इन्डियाबाट पनि अहिले उहाँले तपाईँको उन्मूलन गर्ने गरेर एउटा चाहिँ काम गरिरहनु भएको छ होइन।
त्यस्तै अब तपाईँको उनीहरू एउटा के हुन्छ भने रतन टाटाको पनि छ त्यो एउटा, त्यो उहाँ चाहिँ बढी एजुकेसनमा गर्नुभएको छ।
ए रतन टाटा भन्नुभयो।
तपाईँको चाहिँ एउटा सेक्टरमा चाहिँ तपाईँको अलिकन एउटा केही कन्ट्रिब्युसन्स हुने गरेर, केही रिजल्ट आउने गरेर तपाईँको चाहिँ साँच्चै समाजमा आवश्यकता भएका कुराहरूलाई चाहिँ परिपूर्ति गर्ने गरेर त्यो कहाँ दुख्या छ, के छ, कसो छ भन्ने खालको हिसाबले चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। एउटा यो घटनाक्रममा एउटा कुरा मैले ठ्याक्क सम्झेँ। लगभग म भर्खरै भर्खरै व्यावसायिक हिसाबले अगाडि बढिरहँदा चाहिँ एउटा धनगढीतिर पश्चिमतिरको कुनै एउटा बहिनीलाई चाहिँ आगोले पोलेछ। अनि उनी यता यो हाम्रो बर्न हस्पिटलमा आएर चाहिँ उ गर्दाखेरि त्यतिखेर म जस्मिन पेन्ट्स त्यो अवस्थामा थिएन त्यो सहयोग गर्न सक्ने, तर त्यो देखेपछि, फोटो देखेपछि मेरो मनले मानेन र मैले चाहिँ त्यहाँ एउटा सानो चेक बनाएर लिएर गएर त्यहाँ गएर दिएँ। अब त्यो एउटा भित्र अन्तरात्माबाट आउने कुरा हो कि यो भनेको। मैले हिजो अर्जुन हाम्रो भूषालजी जुन तपाईँको चाहिँ एउटा सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँले धेरै राम्रो काम गरिरहनु भएको छ। उहाँलाई हिजो फोन गरेर जुन उहाँले त्यो एउटा नानी खोजिदिनु भयो नि, अस्मिता के नाम अरे उनको,
नाम मैले पनि ठ्याक्कै बिर्सेँ होइन।
हो त्यो नानीलाई खोजेर, जस्तो उनी सानैमा बाबाले बाटोमा छोडेको नानीलाई खोजेर लिएर
13 वर्षपछि चाहिँ भेटघाट गराइदिनु भयो।
भेटियो होइन। मैले अस्ति अर्जुनजीलाई फोन गरेर के भने अर्जुनजी तपाईँले यो साह्रै सराहनीय काम गर्नुभयो, मलाई एकदम खुसी लाग्यो। म यो नानीलाई पढाइदिनु पर्छ कि म मेरो अफिसमा जब दिन सक्छु कि मैले के गर्न सक्छु भन्नुहोस् है भनेर भने कि फोन गरेर।
कति राम्रो भयो।
अनि दाइ तपाईँले सम्झिनुभयो, म एकदमै, मलाई दाइ भन्नुहुन्छ, म एकदमै आभार छु, म कुनै न कुनै किसिमले चाहिँ म जोडिन्छु तपाईँसँग, यो विषयमा म जोड्छु भनेर भन्नुभयो।
हजुर,
त्यो भनेको के भने आफैले कहाँनिर चाहिँ तपाईँको चाहिँ आवश्यकता छ भनेर महसुस गरेर त्यसलाई अन्तरात्माबाट, कसैबाट प्रेरित नभइकन अन्तरात्माबाटै आफै गर्ने भावना सबै व्यवसायमा जागोस्, त्यो चाहिँ सबै मानव जातिको कल्याण हुन्छ त्यसले भन्ने मलाई लाग्छ।
ठ्याक्कै अन्तिममा यो विषय जोड्दै गर्दा चाहिँ अब हामीले अन्तर्राष्ट्रिय स्तरका कम्पनीहरू चाहिँ नेपालमा भन्दा चाहिँ नेपाली स्तरका कम्पनीहरू पनि स्थापना हुनुपर्छ भन्यौँ होइन, र त्यसै अन्तर्गत रहेर सामाजिक उत्तरदायित्वको एउटा जिम्मेवारी कसरी पुरा गर्नुभएको छ भन्दै गर्दा अन्तर्राष्ट्रिय स्तरका ठुला कम्पनीहरू नेपालमा भित्रेका छन्, पक्कै पनि तिनीहरूले पनि सामाजिक उत्तरदायित्वको एउटा पेरिफेरीभित्र रहेर पक्कै काम त गरिरहेछन्। यसले नेपाली समाजलाई राम्रो नै गर्छ कि नराम्रो गर्दैन। तर एउटा अब अन्तर्राष्ट्रिय स्तरकै कम्पनी पतञ्जलीको विषयमा चाहिँ नेपालमा एउटा विवाद चलिरहेछ कि त्यो जग्गा सग्गा प्राप्तिको विषयमा चाहिँ अलिकति कठिन भयो रन गर्न भनेर होइन। त्यस्ता कम्पनीहरू चाहिँ नेपाल भित्रिँदाखेरि त्यो सहजता गर्नुपर्छ पर्दैन होइन, किनभने व्यावसायिक क्षेत्रमा पनि एउटा कम्पिटिसन हुन्छ, सामाजिक रूपमा पनि केही न केही प्रवर्धन त गरिरहेका हुन्छन्। यो विषयमा चाहिँ हजुरको राय के छ?
होइन, त्यो यस्तो छ, अब कुनै पनि राज्यले स्वदेशी कम्पनी विदेशी कम्पनी सञ्चालनार्थ तपाईँको विभिन्न खालका चाहिँ नीति नियमहरू बनाएको हुन्छ, त्योभित्र बसेर काम गर्ने गराउने वातावरण बनाउनुपर्छ। त्यसलाई चाहिँ एउटा व्यवसायलाई व्यावसायिकतामा नै छोड्दा राम्रो हुन्छ होइन।
हजुर
अब ती तपाईँले नाम लिएका केही संस्थाहरूले के के गरे, कसो कसो गरे, म त्यति धेरै त्यो त म जान्दिनँ। त्यहाँ केही कुराहरू बजारमा जुन न्युजमा आए ती केही राम्रा आए, केही नराम्रा आए, ती कुराहरूलाई सम्हालिएर आफ्नो चाहिँ एउटा CSR अन्तर्गत, सामाजिक उत्तरदायित्व अन्तर्गत एउटा चाहिँ आफूलाई जिम्मेवार बनाउँदै अगाडि बढ्नु एउटा चाहिँ सबै उद्यमी व्यवसायीको पनि एउटा चाहिँ धर्म हो, उनीहरूको एउटा कर्तव्य हो।
हजुर।
त्यो पालना गरेर जाँदाखेरि एउटा समग्र मानव जातिको आशीर्वादले पनि त्यो उद्योग राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
नव उद्यमीहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
नव उद्यमीहरूलाई म नेपालभित्र धेरै काम गर्ने सम्भावनाहरू छ। विदेश जाने तपाईँहरूको इच्छा चाहना छ भने त्यसलाई तपाईँले पज गर्नुहोस्, हेर्नुहोस्। 2, 3, 4 वर्ष तपाईँको चाहिँ नेपालभित्रै पहिला एउटा सङ्घर्षहरू गर्ने वातावरण बनाउनुहोस् होइन। हामीले पनि एउटा जस्मिन पेन्ट्सले पनि बिना लगानी आफै व्यवसाय बनाऊ भन्ने खालका एउटा कार्यक्रमहरू चलाएका छौँ। कोही व्यवसाय कसैले चाहिँ कोही तपाईँको चाहिँ स्टार्टअपहरू कसैले काम गर्न चाहनुहुन्छ भने हामीले उहाँहरूलाई चाहिँ बिना लगानी पनि एउटा व्यवसाय गर्ने योजना हामी
ए हजुरहरूको केही डिलरसिपहरू त्यस्तो प्रदान गर्ने?
त्यस्तो पनि हामी गर्न सक्छौँ। हामीले 2 वर्ष अगाडि पनि त्यस्तो खालको स्टार्टअप कार्यक्रमहरू चलाएका थियौँ, अहिले पनि फेरि चलाएका छौँ होइन। हाम्रो अस्ति भर्खरै एउटा सोसियल मिडियाबाट त्यसको एउटा कन्टेन्ट पनि बाहिर आएको थियो। त्यस्तो खालको हामी पनि गर्न सक्छौँ। धेरै सम्भावनाहरू छन् हामी कहाँ। विदेश गएर जति हामीले आकर्षण देखिरहेछौँ, जति सजिलो कुराहरू देखिरहेछौँ, त्यस्तो सजिलो विदेशमा पनि छैन। हामी कहाँ सम्भावनाहरू छ, धेरै कुराहरू सुध्रेर आइरहेका छन्। अहिले अर्थतन्त्रका धेरै सूचकहरू पनि सकारात्मक देखिएका छन् होइन। हामीसँग प्रशस्त सञ्चित रकमहरू छन्। तपाईँको हाम्रो अब लगभग 17-18 महिनालाई पुग्ने ऊहरू पनि छ, पैसा पनि छ हामीसँग। त्यसले गर्दाखेरि हाम्रो मासिक रूपमा करिब करिब 2 खर्बको आसपासमा रेमिटेन्सहरू भित्रिरहेको अवस्था छ। त्यसले गर्दा हामीसँग आर्थिक हिसाबले राज्य सबल हुँदै गइरहेको छ। त्यो भनेको हामीले काम गर्न सक्ने अवसरहरू, सम्भावनाहरू र हामीले गर्ने ठाउँहरू छन् भन्न खोजेको हो। त्यसले गर्दा तपाईँको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विदेश जाने सोचलाई थाती राख्दै नेपालमै केही गर्नुपर्छ भन्ने एउटा सोच बनाएर अगाडि बढ्न म अनुरोध गर्छु।
हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। मैले यो कार्यक्रमको बारेमा थोरै अन्तिममा जानकारी गराएर कार्यक्रमलाई अन्त्य गर्न चाहन्छु। हजुरको पृष्ठभूमिमा हामीले गौतम बुद्धको तस्बिर राखेका छौँ। हामी स्वामी आनन्द अरुणसँग पहिलो एपिसोडमा कुराकानी गऱ्यौँ होइन। नेपाल चाहिँ एउटा बुद्धको देश हो भनेर चिनिन्छ। स्वामीजीले भन्नुभयो कि अब नेपालमा चाहिँ 10 वर्षको अन्तरालमा 30 करोड पर्यटक ल्याउन सकिन्छ अरे, त्यति सम्भावना बोकेको देश। मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ होइन, ओशोको तस्बिर राखेको छु। यसको प्रतीक भनेको के हो भने नेपालमा हामीले कुराकानी गर्दै गर्दा पनि धेरै मान्छेमाझ यो विषयवस्तु पुग्ला। फ्रस्ट्रेसनको लेभल एकदमै हाई छ होइन, डिप्रेसनको शिकार हुनुभएको छ मान्छेहरू विभिन्न तरिकाले। कोही चाहिँ व्यवसायबाट फ्रस्ट्रेट होला, कोही चाहिँ वैदेशिक रोजगारीबाट फर्केर विभिन्न कुराहरू हुन्छन्। उहाँहरू फ्रस्ट्रेट नहुनुहोस् होइन, तपाईँहरू जस्ता उद्यमीहरूले चाहिँ पनि उहाँहरूलाई प्रमोट गर्न सक्नुहुन्छ भन्ने एउटा उदाहरण पनि हो। र ब्याकग्राउन्डमा हेरिसकेपछि एकछिन शान्त मौन बस्नुहोस्, रिल्याक्स भएर काम गर्नुहोस् भनेर यो प्रतीक राखेका छौँ। समयका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।